साम्पाङ अलिक कम रिसाउन थाल्नुभयो भने उहाँले जे चाहनुभएको छ त्यो कुरा हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
उम्।
म माननीय भएँ नि भन्न थाल्यो अरे, त्यो काम छैन भनेर छन् रवि लामिछानेले त्यहाँबाट।
अँ, अँ,
आज एउटा डेढ अक्कलेले त्यहाँ के भन्दै थियो भनेदेखि माननीय हुन्, स्टार होटलमा चाहिँ उनीहरूको भेला नगरेर टुँडिखेलमा गर्ने ल हेर्नुहोस्, मालपानीवाला साउको गाडी चाहिँ यिनले चढे भन्ने कुरा आयो नि त, होइन?
अँ। ल। अँ, उम्।
मालपानीकै गाडी यिनलाई किन चाहिएको थियो त? अब मालपानी कस्तो रहेछ भन्दाखेरि ऊ त्यो राजस्व छली गर्ने तस्कर रहेछ। फेरि त्यो किन राज्यले सुरेन्द्र केसीलाई नपत्याएको भन्दा एउटा भाष्य बनाएको रहेछ क्या तिनीहरूले, म ल्याङफ्याङ लुगा लाउँछु अरे क्या।
ए, त्यस्तो पनि हुँदो रहेछ?
त्यस्तो जस्तो रवि लामिछानेमाथि यतिका आरोपहरू लागे नि त, के सबै आरोप झुटा हुन् त?
उम्।
यिनीहरू त अल्गोरिदमै छन् क्या यिनीहरू,
होइन, यसैले काम गरे पो भन्छन्।
भन्यो रिसाइहाल्छन् है, यति रिसाउँछन्, यति मुख छोड्छन्, यति असभ्य र यति अशिष्ट नेपाली मुख हुँदो रहेछ भन्ने कुरा मैले यही सोसियल मिडियापछि थाहा पाएँ क्या।
अँ, त्यो पनि। उम्।
केपी ओली प्रधानमन्त्री, शेरबहादुर 5 चोटि प्रधानमन्त्री हालत देखिरहेछौँ आफ्नो आँखाको अगाडि श्रीमतीलाई जगल्टामा समातेर आँगनमा लगेर चाहिँ लात मारिरहेछ मान्छेले।
उम्।
त्यो ठाउँमा सुरेन्द्र केसीले राल काट्यो भनेर सोच्ने गोर्खाको के बुद्धि हो, मलाई अचम्म लाग्छ कि, छक्क पर्छु कि त्यस्तो पदको लागि म पनि मरिहत्ते गरौँला र भने।
बालेन त आफै पनि हुने खानेकै छोरा हो नि, उसलाई अरू गाडी खास चढ्न जरुरत पनि थियो जस्तो लागेन मलाई।
राजनीति गर्ने मान्छेले गोजीबाट खर्च गर्दैन नि त।
लु डाक्टर साहब नमस्ते, अनि यहाँलाई स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
भोट हाल्नुभयो नि?
भोट हाल्ने,
कस्तो कतिको सन्तुष्ट हुनुहुन्छ
भोट हालेर यहाँबाट चाहिँ एउटा निरीक्षणको क्रममा रसुवा र नुवाकोट गएको थिएँ त्यो दिन।
त्यही दिन?
अनि एउटा डेढ कलले चाहिँ ल हेर यो बुढाले चुनाव बहिष्कार गरेर नुवाकोट पुगेछ भन्थ्यो। अब यस्ता मान्छे भएरमा भोट हाल्दा के हाल त के मलाई त हाँस उठ्छ कि आज नेपालीको तालाबाला देखेर। बिहानै फर्स्ट आवरमा भोट हालेर हाल्न गएँ, यहाँ एकजना मान्छे पनि थिएन म जाँदा, सुइँ गएँ, टकटक भोट हालेँ, गाडी रेडी थियो, थको चढेँ, नुवाकोट पुगिहालेँ।
ए अँ अँ उम्, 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 उम्।
भरे त गालीको बौछार, भोट बहिष्कार गर्यो भनेर। अब यस्ता कमैया बसेको ठाउँमा के भन्नु के नभन्नु।
ए। अनि भोट जसलाई हाल्नुभयो तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब मलाई केही भन्नु छैन, किनभने नेपाली जनताले विवेकभन्दा पनि आवेग नै प्रयोग गरेका छन्, होइन?
अँ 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 यसपटक हरेक समय विवेकभन्दा आवेग प्रयोग।
हरेक समय आवेगै उनीहरूले प्रयोग गरेका हुन्छन्। अब आवेगमा हामी जस्तो मान्छे बगिने भन्ने कुरै छैन।
उम्,
म यो के भतुवालाई पाडो भ्याए पनि पाडी भ्याए पनि बिगौतीसँग मतलब छ भन्छन् नि।
उम्,
समस्या चाहिँ के भने त्यो बिगौती पनि भतुवालाई चाहिँ खटाएर मात्रै दिन्थे क्या उहिले, किनभने गाउँघरमा सबभन्दा मिष्टाङ्ग खानेकुरा भन्ने त्यही बिगौती हुन्थ्यो।
उम्, उम्, उम्। बिगौती हो।
त्यही पनि भतुवाले चाहिँ अरूले खाएपछि चान्स पाउने त हो। हाम्रो कुरा त्यही हो। अब हिजोले पनि आफूलाई गलगिद्ध भएपछि अरूलाई सम्झिने हो।
उम्,
आज पनि तपाईँ देखिहाल्नुभयो सबै तौर तरिका, शैली, सहभागिता, अवसर, कहाँ नयाँ कुरा छ र?
उम्, उम्,
नयाँ मान्छे छन् तर नयाँ कुरा छैन।
उम्। छैन। तपाईँको निर्वाचन क्षेत्र चाहिँ सोध्दिनँ, तर तपाईँले जसलाई भोट हाल्नुभयो उहाँले जित्नुभयो कि भएन? जसलाई भोट हाल्नुभयो उहाँ उम्मेदवारको जित भयो कि भएन?
मैले भोट हालेको अब समानुपातिकमा एकतिर हालियो, प्रत्यक्षमा अर्कोतिर हालियो। अब कसले जित्यो कसले हार्यो यही हिसाबै भएन क्या।
फेरि यो क्लु छोड्यो भने त थाहा भइहाल्छ है फेरि।
होइन, थाहा पाए पनि मलाई त केही थिएन, तर जुन किसिमको एउटा जस्तो भनौँ न, अब खास गरिकन मेरो कुरा के थियो भने अब झापामा अथवा मोरङमा पनि, झापा र मोरङको कुरा गरौँ न र काठमाडौँ 4को कुरा गरौँ, होइन?
अँ,
काठमाडौँ 4मा एकजना उम्मेदवार कुलमान पनि थिए, तिन होला ल, कुलमान पनि थिए, होइन?
4 कि 3 हो? 3 होला सायद। 3।
अब कुलमानले हार्नुपर्ने त मेरो विचारमा कमै कारण थियो, होइन? आवेगै त भयो नि त्यहाँ पनि, होइन?
हो हो।
अब बालेन शाह झापा जानुको पनि भरपर्दो तर्क त केही पनि छैन, आफ्नै क्षेत्रमा भिडे भइहाल्थ्यो नि।
उम्,
जन्मको हिसाबले महोत्तरी भिडे भइहाल्थ्यो, कर्मको हिसाबले काठमाडौँ भिडे भइहाल्थ्यो।
उम्,
अब सुनिल शर्माले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा एम्बुलेन्स मात्रै 100वटा बाँडेको अरे।
कति त हस्पिटलमा फ्री पनि गरिदिएछ भन्ने सुनेको
अब कति एजे होलमा 1 लाख जति मैले चाहिँ निःशुल्क उपचार गरिदिएको छु भन्ने खालको कुरा थियो सुनिलको। भनेपछि अब यो मान्छेले के सहयोग गर्यो, मान्छेले कसो गर्यो भन्दा पनि वैचारिक आधारमा मतदान गरिन्छ, विचारको आधारमा पनि सहयोग गर्यो गरेन भन्ने कुरा हुन्छ र भनेर कसैले प्रश्न गर्छ भने चाहिँ हामीलाई केही पनि भन्नु छैन फेरि, किनभने मान्छेले विचारको आधारमा मतदान गर्ने हो।
थियो।
तर यहाँ समस्या के भयो भने जस्तो हाम्रो काठमाडौँ निर्वाचन क्षेत्र 1मा यो नेकपा भन्नेको निर्वाचन परिचालन कमिटी मात्रै 300 सदस्यीय थियो अरे, हाम्रो बुथमा हो कि कता 1 नम्बर के हो, तर त्यहाँ चाहिँ त्यो पार्टीले 150 मत मात्रै पायो अरे। भनेपछि निर्वाचन व्यवस्थापन समितिको मान्छेले पनि भोट हालिरहेको छैन आफ्नै पार्टीलाई।
आम्मामा छैन।
त्यसपछि योगेश भट्टराईको भनाइ के छ भने कतिपय ठाउँमा 3300 3500 चाहिँ सङ्गठित सदस्यहरू थिए, 1300 भोट पनि परिरहेको छैन। भनेपछि यो सैद्धान्तिक भोट पनि भएन। यो के को, यो काहीँ समुदायको भोट भनौँ भने समुदायगत भोट पनि देखिँदैन।
त्यही त, यो यसपटकको यो चुनावी नतिजालाई चाहिँ एक हिसाबले त अब रासोपा त यति ठुलो भयो, तर यति धेरै चाहिँ भोट ल्याउँछ, यति धेरै सिट ल्याउँछ भनेर त सायद धेरैले कल्पना त गरेका थिएनन् पनि होला। यो चाहिँ बालेन शाहको क्रेज पनि भन्छन् होइन, एक हिसाबले रासोपालाई उँभो लगाउन बालेनको हात पनि छ भन्छन्। यो अल्गोरिदमको कुराहरू पनि गर्छन् नि डाक्टर साहब, यो नतिजालाई तपाईँले कसरी हेर्नुभयो?
मैले चाहिँ यो नतिजालाई बालेन शाहको क्रेज, अल्गोरिदम अरू कुरा भन्दा पनि पुराना दलहरूलाई दण्डित गर्नुपर्ने नेपाली मनोविज्ञानलाई योचोटि चाहिँ त्यस प्रकार चाहिँ व्यक्त गरियो भनेर बुझेको छु मैले। यो न क्रेजको कुरा छ न अल्गोरिदमको कुरा छ। क्रेज पनि होला, अल्गोरिदम पनि होला, तर पुराना दलको जुन ज्यादती थियो, हरेक हिसाबको ज्यादती, नातावाद, कृपावाद, भ्रष्टाचार, व्यभिचार होइन, त्यसलाई दण्डित गरेको रूपमा चाहिँ हेरेको छु मैले, सिम्पल।
अब वैकल्पिक शक्तिहरू त अरू पनि थिए होइन, जनताहरू अब वाक्क दिक्क भयो भन्दा अरू नयाँ पार्टीहरू पनि आउन त आएका थिए, तर यो अब अभियन्ताहरू, पत्रकारहरू, अब जेनजीका पनि मेम्बर्सहरू होइन, जेनजीहरू पनि लगायत धेरैले नै रासोपालाई रोजे के, यो चाहिँ अचम्मै भयो होइन र?
अब त्यसको पछाडि चाहिँ रवि लामिछाने विरुद्धको जुन हत्कण्डा पूर्ववर्ती दल रे खास गरी यो न्यायिक संरचनाहरू प्रहरीहरूले जसरी लखेटे त्यस विरुद्धको सहानुभूति जस्तो लाग्छ मलाई, किनभने त्यो चाहिने भन्दा बढी थियो क्या। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मैका लठुवाहरू चाहिँ सहकारी चलाएर मोज गर्दा रहेछन्। तिनीहरूमा चाहिँ 5 अरबदेखि 20-30 अरबसम्मको चाहिँ बिगो थियो सहकारीको, र त्यसमा टोटल 87 अरब चाहिँ अङ्क नै अङ्कित भइसकेको थियो। त्यो विषय वस्तु नै कहिल्यै भएन। तर यो रवि लामिछानेले चाहिँ 28 करोड भन्थे यिनीहरू नै। हिजो एउटा दिनेश त्रिपाठीको के अरे मुखबाट सुनिरहेको थिएँ, कति 61 कि 62 करोड भनेर। ल 61 62 करोडै भए पनि 87 अरबभन्दा त सानो अङ्क हो।
सानो।
अब त्यही धनराज गुरुङ भन्नेले पनि 14 करोडको कुरा गर्थे। अब त्यो एमाले, अर्को माले, काङ्ग्रेस भाङ्ग्रेस भन्ने छन् नि, यिनका पनि सबैले यिनीहरूले फेरि स्वास्नी अगाडि सार्दा रहेछन् क्या सहकारीमा। ल तिमी जाऊ न कान्छी भन्दा रहेछन्, कान्छी मस्ती मार्ने, कान्छो जापान जाने फेरि घुम्न, कोही कारबाहीमा नपर्ने फेरि हेट।
रवि मात्रै परे।
अनि रवि एउटालाई चाहिँ आज पनि रवि भनेको छ, बुटवल पनि रवि भनेको छ, पोखरा पनि रवि भनेको छ, चितवन पनि रवि भनेको छ, वीरगन्ज पनि रवि भनेको छ। ज्यादा नै हो नि त।
यो चाहिँ सहानुभूतिको भोट पनि हो भनेर बुझिन्छ, बुझ्नु पर्यो।
त्यसपछि अब खोइ अब सहानुभूति दिएका हुन् कि, किनभने अब सहकारीको रकम विचलन भएको हो भने त राम्रो काम त होइन आफैमा, किनभने त्यो खप्न सकिने कुरा होइन नि त त्यो। अब के हो यो म केही बुझ्दिनँ कि।
डाक्टर साहब, अब यहाँसँग मैले अरू विगतमा पनि कुराकानी गर्दाखेरि चाहिँ हामी राष्ट्रिय सभाको कुरा गर्दै गर्दाखेरि हामी जस्तो व्यक्तिलाई लानुपर्ने ठाउँ हो नि त भनेर यहाँले बार बार पनि भनिरहनु भएको मैले पनि सुनेको छु होइन। यहाँको व्यक्तित्व पनि थियो। अब यसपटक अब गृहमन्त्री ओम प्रकाश अर्यालको नाम चाहिँ सिफारिस पनि भएछ। अब यसलाई त कतिले अब विरोध पनि गरेका छन् होइन, यसमा चित्त बुझाएको पनि छैनन् कतिपयले। तपाईँलाई चाहिँ के लाग्छ अब तपाईँको त्यो आशा पनि थियो होला होइन, लैजाओस् भन्ने तपाईँ जस्तो व्यक्तिलाई, तपाईँलाई मात्र नभनौँ, तपाईँ जस्तो व्यक्तिलाई पनि त्यो स्थानमा लानुपर्छ, हामीहरू जस्तो मान्छे हुनुपर्छ भन्ने पनि थियो होला होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब रवि लामी के हो, यो ओम प्रकाशलाई जसरी लगिएको छ, हुन त मैले आज त्यो होल्डमा भन्ने पनि सोसियल मिडियामा देखेँ, तपाईँले त देख्नु भएन होला।
ए होल्डमा, अहिले होल्डमा छ भन्ने कुरा?
आज त्यो देखेँ मैले। अब सोसियल मिडियाको त भर गर्ने स्थिति त छैन, तर मैले यता आउनुभन्दा अगाडि सोसियल मिडियामा ओम प्रकाश अर्यालको राष्ट्रिय सभा होल्डमा बाँकी कमेन्टमा भन्छन् नि, यिनीहरूको भाषा पनि के हो क्या फेरि, यिनीहरू त अल्गोरिदमै छन् क्या यिनीहरू,
होइन, यसैले काम गरे पो भन्छन्।
भन्यो रिसाइहाल्छन् है, यति रिसाउँछन्, यति मुख छोड्छन्, यति असभ्य र यति अशिष्ट नेपाली मुख हुँदो रहेछ भन्ने कुरा मैले यही सोसियल मिडियापछि थाहा पाएँ क्या।
त्यो पनि।
हेर्न पनि डर लाग्ने क्या, त्यो कस्तो आमा बाउले सिकाएको, कस्तो मुख हो तिनीहरूको, कसरी बोल्न सकिन्छ त्यस्तो, छक्क पर्छु क्या म। अनि मलाई डर डर लाग्यो, ओम प्रकाश अर्यालको राष्ट्रिय सभा होल्डमा भन्ने मात्रै हेरेँ, अरू मैले हेर्दा पनि हेरिनँ क्या, त्यत्तिकै थियो। तर जस्तो प्रवृत्ति त्यहाँ लैजाने हाबी थियो नि, मेरो भिन्न राय चाहिँ हो त्यसमा मात्रै हो क्या।
पुरानो शैली नै भयो भन्ने कुरा हो।
अब त्यसमा त केही नै हेरफेरै छैन उस्तै कोही पनि होइन। अब मैले देख्दाखेरि पुग्नुपर्ने मान्छे, जो पुग्नुपर्ने मान्छे पुगेका छन्, बरु प्रश्न उठाउँ। जस्तो स्वर्णिम वाग्लेलाई एउटा विज्ञको रूपमा धेरैजसो मान्छेले एक्सेप्ट गरेको हो नि त, बरु त्यस्तो मान्छेमाथि ट्रायल गर्छन् क्या उनीहरू। अब त्यो रामेश्वर खनालको नाम थियो अस्ति, र उनलाई अर्थमन्त्री बनाउने भन्ने कुरा थियो। खेल चाहिँ ओम प्रकाशलाई बनाउने रहेछ, मिडिया ट्रायल चाहिँ रामेश्वर खनालमाथि भएर विवाद खडा गर्न खोजे। हिन्दी सिनेमामा जस्तो के कालो चस्मा लाउने, मैं तीर एक ओर मार्ता हूँ जान किसी और का लेता हूँ भने जस्तो
मिडिया ट्रायल त्यसरी गरिँदो रहेछ।
त्यसरी गर्दा रहने यिनीहरू त। अब त्यहाँ अब मलाई पनि अब किनभने आमाले पनि खुब मन पराएको थियो, कुलमानलाई पनि मन पराएको थियो, रामेश्वरलाई पनि अब आमाले पनि मन पराएपछि त, आमैले मन पराएपछि त के पार लाग्यो र, यो केटो चाहिँ काखमा सुत्ने भएछ आमाको भन्ने लागेको थियो मलाई। भरे त निशाना एक ओर गोली दुसरी ओर पो रहेछ। हो, यो प्रवृत्तिमा मात्रै भिन्न मत हो। जहाँसम्म मेरो आफ्नो भन्ने कुरा छ त्यसमा चाहिँ मैले जहिले पनि भनिआएको छु, त्यो के भने मलाई कुनै पद दिए पनि अहिले जुन मर्यादा मैले नेपाली समाजबाट सहानुभूति समेत पाएको छु, सायद म कुनै पदमा गएँ भने पनि त्यति पाउँदिनँ होला क्या।
त्यो चाहिँ हो, विवाद त विवादित भइहालिन्छ के राजनीतिमा छिरेपछि।
विवादित छँदैछ, तर जुन हिसाबको एउटा सार्वजनिक सहानुभूति माया मैले पाइरहेको हुन्छु नि, त्योभन्दा ठुलो त्यहाँ पुगेर प्राप्त हुन्छ भन्ने बरु खस्किँदो हुँ म, प्राप्ति होला भन्ने लाग्दैन। अब म उमेरले पनि धेरै माथि गइसकेँ, अब म कति बाँच्ने होला र, अब योभन्दा बढी मलाई के चाहिने होला र भन्ने मेरो चाहिँ मान्यता। तर मेरो हो यो उमेरको मान्छे जो चाहिँ हरेक हिसाबले तटस्थ भावमा गइसक्यो, वैराग्यको भावमा गइसक्यो, राष्ट्रिय सभा भनेको त्यस्ता मान्छेहरूको लागि हो। तर यिनीहरूले त यस्ता यस्ता चाहिँ ठेट्ना लगेर बुर्कुसी मार्ने यस्तो पो गराइदिए त, त्यहाँ मात्रै मेरो भिन्न राय हो। अब म भन्ने कुरा त के छ र भने नि, अब यिनीहरूले मन्त्रीमा जाउँ भने मन्त्रीको इज्जत देखिरहेछौँ हामी, होइन, राजदूतमा जाउँ भने राजदूतको देखिरहेछौँ, केपी ओली प्रधानमन्त्री, शेरबहादुर 5 चोटि प्रधानमन्त्री हालत देखिरहेछौँ। आफ्नो आँखाको अगाडि श्रीमतीलाई जगल्टामा समातेर आँगनमा लगेर चाहिँ लात मारिरहेछ मान्छेले। त्यो ठाउँमा सुरेन्द्र केसीले राल काट्यो भनेर सोच्ने गोर्खाको के बुद्धि हो, मलाई अचम्म लाग्छ कि, छक्क पर्छु कि त्यस्तो पदको लागि म पनि मरिहत्ते गरौँला र भने के बुझाइ हो यिनीहरूको। मलाई कहिलेकाहीँ दया पनि लाग्छ, कहिलेकाहीँ घृणा पनि लाग्छ, कहिलेकाहीँ आक्रोश पनि आउँछ कि कस्तो सोच्छन् यिनीहरू। देशको एउटा प्रतिस्पर्धा गरेर कम्पिटिसनबाट प्रोफेसर भएको व्यक्ति जसले 27-28 वटा भन्दा बढी किताब लेख्यो, PhD गर्यो, 20औं 25औं प्रेजेन्टेसनहरू गर्यो देश विदेशमा, 1000 भन्दा त बढी मेरा आर्टिकलहरू छन्। त्यस्तो मान्छेलाई एउटा बाटामा हिँड्ने लठुवालाई जस्तो लखेट्छन् गाँठे यिनीहरू त। यो मन्त्री हुन हिँडेको, बालेन शाहले पनि यसलाई मन्त्री बनाउने, बाफ्रे बाफ्रे, बालेन शाहको मन्त्री अनि म, त्यस्तो पनि हुने कुरा हुन्छ। सोचाइ के हो क्या यिनीहरूको?
होइन, कमेन्टमा साह्रै रिस उठ्छ है डाक्टर साहब तपाईँलाई।
अँ अँ भने होइन, दया लाग्छ कि यिनीहरू के मुख यिनीहरूको, के बुझाइ यिनीहरूको, मान्छेलाई मूल्याङ्कन गर्ने कायदा के हो?
अँ।
राष्ट्रको आवश्यकता भयो भने बालेन शाह त के पिउनको मुनि बसेर पनि काम गरिन्छ, राष्ट्रिय आवश्यकता हो होइन। तर मन्त्री नै हुनको लागि, राजदूतै हुनको लागि अब मरिहत्ते गर्नुपर्ने अवस्था मेरो कहाँ रहेर भने, के का लागि मैले त्यो गर्ने भने नि?
त्यो लोभ लालच चाहिँ छैन यो उमेरमा।
अनि त्यो अर्थै छैन कि त्यसको, न खानुहुन्छ न लाउनमा कुनै सोख छ, अनि के का लागि पद चाहियो त भने?
के का लागि पद चाहियो?
अनि पदको पनि त हुन्छ। हिजो जस्तो जुन बेला म एनर्जेटिक एजमा थिएँ त्यो बेला युनिभर्सिटीको नेतृत्व लिन पाए हुन्थ्यो भन्ने सोचाइ मलाई थियो। त्यसपछि वैदेशिक नियुक्तिहरूमा पनि इच्छा थियो, संसार हेरिन्छ देखिन्छ भन्ने लाग्छ। अब आधाभन्दा संसार बढी त मैले अहिले नै घुमिसकेँ, त्यसमा मैले एक रुपियाँ पनि लगानी गर्नु परेन। साथीभाइले नै सहानुभूति दिए, माया दिए, टिकट पठाइदिए, आउने जाने एयरपोर्टमा लिन आउने, लगेर सुताउने, यति त हो। खान त एउटा बिस्कुट खाए पनि भइहाल्छ,
यो उमेरमा झन् खाना खोराक घट्दै जान्छ नि त, धेरै खान पनि सकिँदैन।
केही मतलबै छैन, सकिँदैन।
त्यही त।
अब मासु दुई पिस भए भइहाल्छ, मासु खाउँ खाउँ पनि लाग्दैन होइन। अब अनि के का लागि मरिहत्ते गर्नु पऱ्यो भनेपछि मलाई त्यो राजदूत सातदूत भन्ने कुरा पनि मेरो दिमागबाट गयो होइन। अब यहाँ अब युनिभर्सिटीमा अब काहीँ कुनै कोही अनुशासनमा छैन, कुट्नु पिट्नु देख्नुभयो तपाईँले हिजो कहाँ हो, चौकीमा भित्र छिरेर डिएसपीलाई कुट्दै थिए, डिएसपीलाई जसको सेक्युरिटी मात्रै 16 जनाको हुन्छ। अनि मैले कुनै पद गएर अब चलाउन सकौँला त?
तर कमेन्ट चाहिँ बढी पढ्नु हुँदो रहेछ तपाईँ।
होइन, कमै पढ्छु तर उनीहरू त्यो रुझान म थाहा पाउँछु। मलाई एकदम घिन लाग्छ यिनीहरूको कमेन्ट र ती मान्छेहरूलाई थुक्छु क्या म, यस्तो पनि भाषामा बोल्ने हो
कस्तो कस्तो व्यक्तिहरूले कस्तोहरूले बढी लक्षित गर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन। अब कति ठाउँमा जातीय रुझान देख्छु म, जस्तो अब यो वैज्ञानिकको कुरा गर्दाखेरि वैज्ञानिकहरू, वैज्ञानिक मुखीहरू देख्थेँ म। त्यसपछि मैले एकचोटि चाहिँ प्रसङ्गवश यो युनिभर्सिटीको केशरजङ बराललाई चाहिँ यिनीहरूले त्यहाँबाट बेदखल गरे।
हजुर।
बेदखल गरेपछि रोइलो भयो यहाँ। मैले पनि के रोइलो गर्छ, अब प्राथमिक विद्यालयको टिचर हुन नसुहाउने व्यक्तिलाई उनीहरूले लगेर भिसी बनाइदिए, यो त साला होनाइ तानी भन्ने टाइपको कमेन्ट मैले गरेछु भनौँ न। अब उनी मेरा त साथी नै हुन्, मेरा त क्लासमेटै हुन्, त्यो हिसाबले त मैले गरेको थिइनँ। मेरो हिसाब के थियो भने राइट म्यान राइट प्लेस हुनुपर्छ र जोसुकैले त्रिभुवन युनिभर्सिटी चलाउन सकिँदैन। त्यहाँ यस्तो ग्याङ्स्टरिजम छ, त्यसलाई तोड्न सक्ने अथवा आफ्नो एउटा समूह भएको व्यक्तिले मात्रै युनिभर्सिटी चलाउन सकिन्छ, अरूले चलाउनै सकिँदैन। अब उहाँबाट बिचरा एउटा फिट्टो मान्छेलाई ल्याएर अरिङ्गालको गोलोभित्र लगेर खनाइदिए, असफल भयो। अब उनी असफल भए बोक्नु त हामीले पऱ्यो नि त। मेरो आशय यो थियो, उनीहरूले त्यसलाई थपक्क नै जातीयकरण गरिदिइहाले। अब हाम्रो वैज्ञानिकको पनि भनौँ न, तौर तरिका त वैज्ञानिकको मिलेको छैन नि त। अब मन्त्रीले मन्त्रालयमा ढिँडो ओढालेर खाने इत्यादि सुहाउँदैन नि त त्यो,
किन नसुहाउने कारण चाहिँ के छ नि फेरि?
होइन। किचनमा गएर खानु पर्यो, त्यो कस्तो किचन कस्तो लुगा लाइन्छ, मन्त्रीको त एउटा डिजिग्नेसन हुन्छ होला, एउटा मर्यादा हुन्छ होला नि त। मन्त्री हो नि त त्यो। भोलि कसैलाई रक्सी खान मन लाग्यो मन्त्रीकै टेबलमा अलिक अमिल्दो हुँदो हो नि त, किनभने हरेक व्यवस्था हुन्छ त्यहाँ, मन्त्री आवास हुन्छ होइन, अब उनीहरूलाई सुविधा पनि हुन्छ। त्यो त कार्यालय होला नि त, मन्त्रालय भने त कार्यालय हो नि त, मन्त्रीको मात्रै हो र त्यो।
होइन।
उतापट्टि मलाई एउटा खाट लगाइदियो म त्यहीँ सुत्छु भन्नु कतिको मिल्छ र भन्ने कुरा गरेको। त्यो सादगी हो भनेर उनीहरूले हुइयाँ चलाए, चल्दै थियो।
अँ।
पछिबाट उहाँले अघिल्लो दिनसम्म म राजनीतिमा आउँदिनँ, चुनाव लड्दिनँ भन्दै हुनुहुन्थ्यो, ग्वाममा आम फालिदिनु भयो। त्यसपछि यिनीहरू न्युट्रलाइज भएको हो कि जस्तो लाग्छ है मलाई। अब एउटा यो भयो, अर्को यो रासोपासँग आबद्धको लाइन डेन्जर लाइन छ त्यो चाहिँ फेरि अश्लीलता समेत र बडी ल्याङ्ग्वेज पनि बिगार्ने, त्यो एकदम पल्लै छेउ पुग्ने गरी चाहिँ मानिलिउँ जस्तो रासोपाकै कुरा छ, रवि लामिछानेकै कुरा छ, अरूकै कुरा छ, उनीहरू चाहिँ पक्का भगवान् हुन् र बाँकी राक्षस हुन् भने जस्तो। मान्छे त्यस्तो हुँदैन नि त। सबैमा, ममा पनि तपाईँकोमा पनि राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुराहरू पनि हुन्छन्, त्यसको समष्टि मान्छे हुन्छ।
हो। नराम्रा कुरा पनि हुन्छन्।
तपाईँमाथि मैले सती नै जानुपर्ने बा भुलचुक तपाईँबाट पनि जानेर नजानेर सकेर नसकेर मानवीय त्रुटिहरू भएको छ कि, मैले त यदि त्रुटि नै हो भने उहाँ दण्डित हुनुपर्छ, त्रुटि होइन भनेदेखि उहाँलाई यसरी लखेट्नुको अर्थ के छ? मैले भन्न सक्ने कुरा त यति हो नि, किन मान्छेभित्र त पस्न सकिँदैन, हो कि होइन?
छैन।
तर यहाँ चाहिँ सुरेन्द्र केसी भनेपछि गल्ती मात्रै गर्छ, कुनै अर्को केसी भनेपछि गल्ती बिनाको मान्छे हो भन्ने भाष्य लिएर हिँडेका मान्छेहरू।
त्यही त, हाम्रो चाहिँ नेता भन्दा पनि जनता बिग्रेका छन्, नेतालाई बिगार्ने कर्मचारी भन्छ नि त।
त्यो एकदम गलत भाष्य हो, त्यो एकदमै गलत।
त्यो हो।
कर्मचारी पनि बिग्रेको छैन, जनता पनि बिग्रेको छैन,
कर्मचारीले त झन् भ्रष्टाचार गर्न सिकाउँछ नेतालाई भन्ने खालको भाष्यहरू पनि सुनिन्छ नि डाक्टर साहब।
त्यस्तो त होइन नि त। त्यो त कर्मचारीको टाउकामा हालिदिने कुरा भयो। त्यही भनेर त हामीले राजनीतिक नेतृत्व त्यहाँ पठाएको। मेरो आदर्श यो छ, यो आदर्शमा बमोजिम तिमीले काम गर्ने बाबु भनेपछि त्यसले दोहोऱ्याएर पनि के अरे हजुर भन्दैन, हवस् हजुर भन्छ त्यसले। तर मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, जस्तो म चाहिँ क्याम्पस चिफ भएर इलाम गएँ। इलाम जाने बित्तिकै हजुरलाई यो ब्रिफकेस भन्थ्यो, एउटा 900 रुपियाँको ब्रिफकेस ल्याएर अगाडि राखिदियो। ब्रिफकेस
यो सत्य घटनामा आधारित अथवा तपाईँको आफ्नै आफ्नै?
मै आफ्नै मेरो आफ्नै त्यो ब्रिफकेस मसँग अहिले पनि छँदैछ।
ए अँ अँ 900 रुपियाँ पर्ने ब्रिफकेस कि के भन्नुभयो?
त्यो ब्रिफकेस
अँ अँ अँ
ल्याएर हजुरलाई एउटा ब्रिफकेस भनेर ल्याएर राखिदियो। अब मैले गर्नु पर्थ्यो चाहिँ के, मैले भन्नु पर्थ्यो चाहिँ के, अब त्यो म बताउँछु। त्यो मन्त्रीमा पनि लागु हुन्छ, अरूमा पनि लागु हुन्छ। अब ब्रिफकेस मलाई किन चाहियो र? मलाई त एउटा सानो ह्यान्डब्याग ल्याइदिए भइहाल्यो नि बाबु। मैले भन्नु चाहिँ यो पर्थ्यो, तर मैले त्यसो भनिनँ। र ठिक छ त्यहाँ राख न भने। उसले मलाई मूल्याङ्कन गरिहाल्यो, यो चाहिँ लालची मान्छे रहेछ, यसलाई चाहिँ म यो प्रकारले दुष्प्रभावित पार्न सक्ने रहेछु भन्ने फिलिङ उसले मनभित्र लियो।
लियो।
अब मन्त्री भए ठाउँमा तपाईँ आउनुहोस्। मन्त्री हुने बित्तिकै सबभन्दा पहिला के हुन्छ, यस्ता फर्निचरहरू दिइन्छ उसलाई, यस्ता सुत्ने खाटदेखि लिएर फर्निचर अन्तर्गतको खर्च हुन्छ त्यहाँ 1 लाख 1.5 लाख 5 लाख कति हो अहिले मैले थाहा पाउँदा 60-70 हजारसम्म थियो एउटा मन्त्रीलाई फर्निचर बापत, पर्दा इत्यादि सारा के।
फर्निचर बापत।
अनि गरेमा त्यो हजुरलाई यो एउटा फोन भन्छ, यस्तो बोल्छ त्यो हरामी, फेरि साँच्चै त्यस्तै हो कि भने जस्तो उसको भाषाबाट आउँछ क्या, गर्छ पहिला हजुरलाई फोन थियो, यसो निहुरेको पनि हुन्छ, हात पनि जोडिरहेको हुन्छ फेरि, हजुरलाई यो एउटा फोन भन्छ। यसो फोन हेऱ्यो, ए तपाईँले फोन ल्याउनु भएछ, स्यामसुङ ल्याउनु भएछ, आइफोन ल्याउनु भएको कति राम्रो हुन्थ्यो होला कि सचिवज्यू, त्यो पनि भइहाल्छ नि हजुर भन्छ। अब स्यामसुङ अब कति वर्ष एप्पललाई अहिले
अहिले त हेरी हेरी छ नि, अब लाखदेखि माथि नै छ नि।
लाख त लाखमा पनि आउँदो हो घाटे, 2 भन्दा मुनि त कल्पनै नगर्नुहोस् तपाईँ, 2.5-3 पुगिसक्यो अहिले, 16 17 कतिमा पुगिरहेछ।
कल्पनै नगर्दा हुन्छ। पुगिसक्यो।
अनि अब त्यो कहाँ ल्याउँदा ल 1 लाखको रहेछ आइफोन, ल कहाँबाट ल्याउने त, मसलन्दबाट त हुँदैन, मन्त्रीको लागि त्यति खर्च त हुँदैन।
हुँदैन।
अब उसले ठेकेदारसँग सम्पर्क गर्छ, मन्त्रीज्यूलाई हजुर त्यहाँ अलिक जुङ्गा ठाडो पार्छ फेरि, यहाँ गर्ने सचिव त्यहाँ पुग्यो, ए फलानाजी तपाईँसँग एउटा काम थियो आउनु पर्यो। आउँछ, के थियो उही फेरि ठेकेदार, हजुर के थियो भन्दै त्यसले फेरि, ठेकेदार त हजुरवाला हो नि फेरि ऊ त।
फेरि ठेकेदार नमस्ते गर्दै आयो। अँ अँ
मन्त्रीजीलाई ल राम्रो होला जस्तो छ, मन्त्रीज्यू एकदम ठिक आउनु भएको छ, मन्त्रीजीलाई एउटा राम्रो आइफोन बुझ्नुभयो भनेपछि थपक्कै त्यहीँबाट गइहाल्छ र हजुर। यो एउटा दृष्टान्त तपाईँलाई मैले भने, अब यो दोष कर्मचारीको कि ठेकेदारको कि त्यो मन्त्री भन्ने लवाटको, ल भन्नु त, यो सबै बिगार्ने यो लवाट हो।
सबैको। जस्तो अघि तपाईँको प्रसङ्गमा चाहिँ आउन त, त्यो ब्रिफकेस त लिनुभयो, म अहिले पनि छ भन्नुभयो है तपाईँसँग।
छ त्यो,
अनि त्यो ब्रिफकेस तपाईँले दियो नि, उसको चाहिँ के स्वार्थ रहेछ पछाडि? केही त कुराहरू त आयो होला नि त।
होइन उसले चाहिँ जस्तो अब त्यति गरिसके त मेरो त आनी बानी त थाहा पायो नि त उसले, होइन, उसलाई काम गर्न सहज भयो, धेरै सहज भयो।
अँ, अँ,
र त्यो अनुसार हाम्रो चाहिँ त्यहाँ म्याचिङ हुन्छ, फिक्सिङ हुन्छ, सबै त्यहीँ हुन्छ।
ए, त्यो बरु होइन, उसले दिँदै गर्दाखेरि चाहिँ यो नलिनुहोस्, तपाईँ आफै लैजानुहोस्, यो मलाई चाहिँदैन भनेर चाहिँ भन्नु सक्नु पर्यो।
होइन, मैले त्यो त अलिकति बढ्ता भयो फेरि होइन, किन क्याम्पस चिफलाई अथवा हाकिमलाई, डाइरेक्टरलाई, what ever, राजदूत जोही पनि मन्त्री, मैले तलदेखि ल्याएको क्या दृष्टान्त।
अँ, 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 अँ,
यो हरेकमा हुन्छ, यो विभागमा यही हुन्छ। नयाँ आउने बित्तिकै उसलाई सबै चाहिँ इन्फ्रास्ट्रक्चर दिन्छ।
अँ, दिन्छ।
खाट, प्रचण्डलाई त्यो 1.5 लाखको खाट भने नि
होइन, त्यो पर्सनल दिया होइन र त, पर्सनल दिया हो नि त उसले त।
होइन, त्यो अघि महावीरको हामीले कुरा गऱ्यौँ नि, त्यो पदाधिकारीलाई दिने सुविधा क्या, पर्सनल दिएको होइन।
अँ, ए ए ए ए ए ए ओके।
जस्तो तपाईँ नै पनि मन्त्री भएर जानुभयो भने कुरा त्यही हो। हजुर,
मैले चाहिँ सोचेँ पर्सनल आयो कि के भन्ने कुरा होइन।
no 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 no, personal होइन, पर्सनल होइन, दिन्छ नि, सर्टेन सुविधाहरू दिन्छ त्यो अन्तर्गत।
ए ए त्यो त दिन्छ यो।
र उसले यदि ऊ देशभक्त हो, जनताको माया गर्ने मान्छे हो र चाहिँ अभ्रष्ट हो भनेदेखि तपाईँले यो त ल्याउनु भयो, पहिला त मलाई नसोधिकन ल्याउनु भयो, ल्याइहालेपछि पनि तपाईँले यस्तो नल्याएर यस्तो ल्याउनु भयो कि एउटा तपाईँलाई म अर्को भन्छु दृष्टान्त।
अँ, उम्, उम्, अँ, हो हो। उम्,
तिनको नाम चाहिँ कृष्णचन्द्र सिंह प्रधान थियो।
उम्,
कृष्णचन्द्र सिंह प्रधान चाहिँ साझाको महाप्रबन्धक अथवा अध्यक्ष भए,
साझा पुस्तक प्रकाशन।
साझा पुस्तक प्रकाशन। अनि त्यसलाई भेट्न गए, ती मान्छे चाहिँ अहिले पनि छन्, तपाईँले गएर अन्तर्वार्ता लिनुभए पनि हुन्छ, यसलाई भेरिफाई गर्नुभए पनि हुन्छ।
अँ,
तिनको नाम चाहिँ विष्णु विभु घिमिरे हो, जो पछि त्यही साझाको महाप्रबन्धक अध्यक्ष भए। उनले नै मलाई भनेको, उनलाई भेट्न विष्णु विभु गएका थिए पुलचोक, सँगै गाडीमा चढेर आए।
अँ, अँ,
आज जसरी पानी आउन खोज्यो, तपाईँले मलाई जसरी ट्याक्सीको प्रबन्ध गरिदिनु भयो, त्यसरी नै पानी आउँदा आउँदै साझाकै गाडीमा चढेर त्रिपुरेश्वरबाट उहाँले चाहिँ थापाथलीबाट उहाँले त्रिपुरेश्वरतिर चाहिँ डाइभर्ट हुनु थियो।
उम्,
उहाँले के भन्नुभयो अरे भने तपाईँ उत्रिनुहोस् भन्नुभयो अरे।
उम्,
अब उत्रिनुहोस् भनेपछि त उत्रिनु पऱ्यो, पानी गनाउन आइरहेछ, उहाँ थपक्क उत्रिनु भयो।
पर्यो। उम्,
तर त्यो गाडीले तपाईँ घर कहाँ हो त्यहाँसम्म पुर्याइदिन्छु, यो अपेक्षा थियो होला नि त उहाँको।
उम्,
उहाँकै कुरा मलाई एउटाले भनेको, अफिसमा हुँदा हुँदै डट पेन 50 पैसाको हुन्थ्यो त्यति बेला, 50 पैसाको डट पेन, 10 पेन 10 पैसामा सुई पाइन्थ्यो।
उम्, उम्,
उहाँ हुँदा हुँदै एक दर्जन डट पेन ल्याएँ हजुर भन्यो अरे क्लर्कले, स्टोर किपर हुन्छ नि त क्लर्क।
उम्, उम्।
तपाईँले किन मलाई नसोधिकन डट पेन किन्नुभयो? तपाईँले पुरानो डट पेनमा त्यो भित्रकोलाई के भन्छ, सिया के भन्छ यस्तै सुई हो, त्यो किन्नु पर्दैन?
सुई। सुई भन्छ होला। अँ,
संस्थालाई फाइदा हुने पो तपाईँले गर्नुपर्ने त।
उम्,
50 पैसाको चाहिँ त्यो गरी गरिकन साझालाई त्यहाँसम्म ल्याएको हो नि त पूर्वजहरूले।
उम्,
युनिभर्सिटीको कुरा पनि यही हो, मन्त्रालयको कुरा पनि यही हो, बालुवाटारको कुरा पनि यही हो।
उम्,
जति पनि सङ्घ संस्थाहरू छन् त्यो समय यत्रो राजमार्ग त्यसै बन्यो होला त, यत्रा संरचना त्यसै बन्यो होला त। यो गरिको त्यत्रो शीतल निवास, त्यत्रो सिंहदरबार कसरी बन्यो होला त?
त्यही त।
अहिलेको जस्तो कुरा गर्ने बन्थे यिनीहरू
अहिलेको जस्तो त के भन्थे, सबै लुछाचुँड गर्दा गर्दै सिद्धिहाल्थे, समय पनि सिद्धिन्थ्यो, सबै आफ्नो गोजी भर्नु व्यस्त हुन्थे, कहाँ गर्थे यस्ता ठुल्ठुला विकास त।
हो। त्यो त्यसलाई मात्रै मैले भन्न खोजेको। हामी यस कारणले कर्मचारी त तैँले पनि थिएन, त्यसो कर्मचारीले नै बिगारेको भन्ने हो भने त तैँले पनि त थिए, कर्मचारी बिना यो देश चलेको हो त।
उम्,
पुलिस मिलिट्रीले नलडिकन यो देशलाई बचाइएको, उनीहरूले लडेरै बचाएको हो नि त।
उम्, उम्, उम्। यो भाष्य गलत छ।
त्यसमा मात्रै मैले कर्मचारीलाई, जनतालाई, फलानालाई दोषारोपण गर्ने प्रवृत्ति चाहिँ सुन्छु म धेरैतिर, यो सत्य होइन भन्ने मेरो।
उम्, उम्, उम्,
हामी हौँ गलत चाहिँ, जो माथि छौँ।
उम्, उम्,
न जनता गलत हुन् न कर्मचारी गलत हो। उनीहरूलाई गलत हुनको लागि हामी जनता त यिनै हुन् नि।
उम्,
माओवादीलाई पनि भोट हाले, एमालेलाई पनि भोट हाले, अब अहिले रासोपाले, जनता त तिनै हुन् नि।
उम्,
कुन जनता भन्दा तिनै जनता।
त्यो
जस्तो झापा 5 को कुरा गर्नुहोस् न, उदाहरणको लागि 79 को निर्वाचनमा त्यहाँ नेपाली काङ्ग्रेसले मत पाएको 18,000 अरे 79 को चुनावमा, अहिले 1800 100।
उम्, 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 1800 घटेर
अब के भन्नु त यसलाई? अब हो यही रफ्तारमा एमालेको पनि घट्यो, तदनुरूप चाहिँ बालेन शाहले भोट पाएका हुन्।
घट्यो। उम्,
कुरा यति हो। त्यस कारण जनता भन्ने कुरा चाहिँ वाक्क हुँदो रहेछ क्या कहिलेकाहीँ जनता।
उम्, उम्,
जस्तो यही चाहिँ काठमाडौँमा 100% स्थानमा एमालेको जित पनि भएको छ।
उम्,
अब कहिलेकाहीँ काङ्ग्रेसहरू पनि छिरेका छन्, माओवादी त्यसपछि आएको छ, अहिले जम्मै रासोपा आयो, जनता तिनै हुन्।
सबै रासोपा।
त्यस कारणले यो जनताको चाहिँ म अहिले पनि भन्छन् यी जनताहरू भेडा जनताहरू फलाना जनताहरू भनेको सुन्छु क्या म।
जनताहरू भेडा होइनन्।
भेडा त कसरी हुन्छन् उनीहरू, भेडा हुने भन्ने त कुरै आउँदैन, तर बिम्बको रूपमा पनि भेडा भन्नु ज्यादती हो क्या। उनीहरूले त्यस्तो भेडाको खाले निर्णय गरेकै म देख्दिनँ। मिलाएर पछि जस्तो जान्ने सुन्ने विश्लेषण, यो निर्वाचन परिणामलाई विश्लेषण गर्नेहरूले ट्याक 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 हिसाब किताब लाएर भने हुन्छन् क्या। सुरु सुरुमा मलाई त्यस्तो आउँदा पनि आउँदैन थियो। उनीहरू के भन्थे भने एउटालाई सुविधाको बहुमत दिन्छ अरे जनताले, अनि त्यो बहुमत दिएको पक्षले चाहिँ ज्यादती गर्ला कि भनेर शक्तिशाली प्रतिपक्ष दिन्छ अरे क्या। जस्तो पहिलोमा 47मा जब बहुदल पुनर्स्थापना भएपछि आम निर्वाचन भयो, काङ्ग्रेसलाई चाहिँ 110 दियो, 205मा काङ्ग्रेसलाई 110 दियो। अब काङ्ग्रेस त देश बेच्ने हो फलानु गर्ने हो भनेर अनेक किसिमले कम्युनिस्टहरूले दुत्कारेका थिए नेपालमा, देश बेचिहाल्छ कि भन्ने डर चाहिँ जनतालाई थियो बलियो प्रतिपक्षको रूपमा। किन कम्युनिस्ट भनेको देशभक्त हुन्छ, क्रान्तिकारी हुन्छ इत्यादि भ्रम खडा गरेका थियो नि त उनीहरूले। लौ त भनेर 69 दिए एमालेलाई मात्रै, अरू छोटा मोटा यो रोहित टाइपका छोटा मोटा वाम गर्दाखेरि 82 सिट थियो उनीहरूको। पछिबाट अब काङ्ग्रेसले बेइमान गरिसकेपछि मध्यावधि ठोकिदिए बिना मतलब गिरिजाले। यो जनताले गरे होइन नि, जनताले सुविधाको बहुमत यसलाई दियो, राम्रो प्रतिपक्ष यसलाई दियो, तर बुवाङ्ग चाहिँ मध्यावधि ठोसिदिए। जनताले गरे हो र त्यो?
जनताले गरे होइनन् त्यो।
त्यो त उनीहरूले माथिका मान्छे 200 जना मान्छेको खेलो थियो, त्यो गरिदिने बित्तिकै मध्यावधिमा गएपछि यो काङ्ग्रेसलाई दण्डित गर्नु पर्यो भन्ने जनतालाई लागेछ। त्यस्तो नतिजा आउला भन्ने गिरिजाले सोचेकै थिएन।
थिएन।
ए बहुमत त दुरुपयोग गर्ने हेर्लास भन्यो, जनताले के गर्यो एमालेलाई त्यति बेला कति 87 जस्तो लाग्छ, एमालेलाई 87 दियो, बहुमत दिएन, काङ्ग्रेसलाई प्रतिपक्षमा झारिदियो।
दिएन।
अब कम्युनिस्टलाई पूर्ण बहुमत दियो भने कम्युनिस्ट यता गर्छ, यहाँ आतङ्क छ, के के गर्छ भन्ने छ, यसलाई हान्ने राँगो जस्तो चाहिँ नबनाऊ, तर यसलाई ठुलो पार्टी चाहिँ बनाइदिउँ, काङ्ग्रेसलाई चाहिँ तलतिर दण्डित चाहिँ गर्नै पर्छ भनेर जनताले सोच्यो। ठुलो दलको रूपमा एमाले चाहिँ सरकारमा गयो। कुरा त त्यही हो, कथा त यिनीहरूको फेरि लडालड गर्न थाले। 9 महिनामा फेरि मध्यावधि ठोकिदियो उसले। अब त्यसपछि अदालती कुरा भयो, राजनीतिक अस्थिरताहरूभित्र पसे। त्यसपछि कथा त तपाईँहरूलाई नै थाहा छ भइहाल्यो। यसमा जनताले बिगारेको त केही छैन
जस्तो तपाईँले भने जस्तोको चाहिँ अब जस्तो रासोपाको एउटा सुनामी लहर भन्छ, त्यो चाहिँ होइन, यसलाई हामीले सुनामी लहर भनेर भन्न मिलेन।
होइन। सुनामी लहर त हो यो, त्यसमा त दुई मत छैन, सुनामी लहर चाहिँ हो, तर रासपाको पक्ष र रासपाको समर्थनमा होइन, उनीहरूलाई दण्डित गर्ने हदमा भएको कुरा हो यो।
हजुर भाइ, एउटा फोटो, सुरुवातको फोटो, यो फोटो हेरौँ ल डाक्टर साहब। यो चाहिँ मलाई तपाईँलाई देखाउनु मन लाग्यो। मैले फोटो एउटा सामाजिक सञ्जालमा भेटेँ है। कर्णाली अब्दुर नै झिक्कै झिक्कै माया तमलाई, यो चाहिँ 1,33,749 भोट समानुपातिकमा ल्यायो रासोपाले। उता नेपाल काठमाडौँ बाहिर पनि छ, यो देश कर्णालीको पनि हो। व्यवहारिक यो 4657 भोट, अनि कर्णालीबाट उहाँले एक सांसद दिनुभयो, यताबाट दिएन भनेर यसरी कम्पेयर पनि गरिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो त अब राजनीति पनि हुन सक्ने भयो, किनभने राजनीतिज्ञहरू यस्तो कुरामा टाठा पनि हुन्छन्। अब उतापट्टिको चाहिँ विवेक नपुगेको पनि हुन सक्ने भयो, विवेक पनि त पुग्नु पर्यो नि। यस्तो कुरा चाहिँ राजाहरूसँग मात्रै हुन्थ्यो,
ए, विवेक पुर्याउने कुरा चाहिँ राजासँग मात्र हुन्थ्यो।
राजाहरूसँग मात्रै हुन्थ्यो। उनीहरूले यसो हेर्थे, अब काहीँ चाहिँ अब म छक्क पर्थेँ कि अब तपाईँले पनि सुनेको तर अन्डरलाइन नगरेको एउटा पात्र भन्छु म, यस्तै खालको कुरा हो त्यो पनि। जस्तो महाकालीको बडा हाकिम चाहिँ जोन्देन उक्याप बनाउँथे क्या राजाले, महाकालीको। अनि मेचीको अञ्चलाधीश चाहिँ छिरिङ तेन्जिङ लामा बनाउँथे फेरि राजाले। अनि काहीँ मुसलमानलाई अगाडि बढाउँथे। काठमाडौँमा चाहिँ तपाईँले नाम सम्झिनु भएको छ, मैले बिर्सेछु, चौधरी भन्ने थिए सुनसरीका। काठमाडौँमा चाहिँ चौधरी भन्ने थिए एकजना, सुनसरीका हुन् तिनी चाहिँ।
यसरी हिसाब गर्थे।
ए ए ए सबै वर्गलाई समुदायलाई चाहिँ राजाले चाहिँ समेट्थे।
जस्तो ऋतुवर्ण, त्यो त नाम तपाईँले सुन्नुभएको नाता पर्छ कि ऋतुवर्ण तुम्बाम्फे सुन्नुभएको छ नाम?
हजुर। नाम सुने जस्तो लाग्यो तर मेरो आफन्त पर्नु होला।
पर्दैन है, तेह्रथुमको हो उहाँ, अहिले हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन।
अँ,
ऋतुवर्ण उहाँ भेरी अञ्चलाधीश, मैले उहाँलाई नेपालगञ्जमा भेटेको थिएँ होइन।
अँ, ए,
अब किन यसो गरेको होला भनेर म अहिले फर्केर हेर्छु क्या।
अँ,
सकेसम्म चाहिँ यो जातीय कुरा, अरू कुराहरू, हिजो मात्रै 5 दिन अगाडि मात्रै मेरो एकजना रसुवाको साथीसँग चाहिँ यसरी कुराकानी आदान प्रदान हुँदै थियो। राजाको सवारी थियो हेलुम्बु।
उम्,
हेलुम्बु गएपछि साधारण त्यहाँका हिमाली जाति हुन्छन् त्यहाँ होइन, हेलम्बु यो रसुवातिर हिमाली जाति हुन्छन्, ठुलो जनसङ्ख्या उनीहरूको हुन्छ। राजाको दर्शन भेट गर्न तीमध्ये एउटा थोत्रो लुगा लगाएको चिङलिङ्ग परेको तीमध्ये एउटा मान्छे चाहिँ राजालाई भेट्न चाहिँ शिविरमा जाने भयो।
उम्,
गएपछि उसले मुख छोडेर एउटा प्रश्न सोधेछ।
अँ,
त्यो सुन्दा नि मलाई हाँस उठ्यो, ए राजा,
उम्,
जनता ठुलो कि पशुपक्षी ठुलो भन्यो अरे झर्केर।
उम्,
शैली पनि स्थानीय भाषा टङको, बोल्यो पनि त्यसरी नै।
उम्, उम्, त्यस्तै।
सरकार भन्ने देशमा है राजा, जनता ठुलो कि गाईबस्तु ठुलो भनेपछि वीरेन्द्रले के भनेको उहाँले भने, के वीरेन्द्र साह्रै सफ्ट नि राजा वीरेन्द्र त होइन।
अँ, अँ, हो।
राजा वीरेन्द्र चाहिँ त्यो भलाद्मी थिएनन्, उस्तो कसैले पनि भन्दैन क्या। के भन्छन् यिनीहरू भनेर सोधे सचिवलाई।
उम्,
सरकार अब यहाँ त्यहाँ चाहिँ बनेल, जङ्गली बनेलले भालु के केले चाहिँ यो कृषिजन्य वस्तुमा चाहिँ दुःख दिँदो रहेछ, बाली खाइदिँदो रहेछ, त्यो घच्च बारे भनेको सरकार भनेपछि अनि राजाले एउटा हुकुम दिए, ती नै यो बाली नाली नाश गर्न आएको जीवजन्तु फेला पऱ्यो भने मारिदिनु।
ए अँ, सबै बाली खाइदिँदो रहेछ। अँ, उम्,
त्यहाँ कडा नियम रहेछ सेनाले।
ए, अँ,
तपाईँ अहिले यो निकुञ्जतिर जानुभयो होला नि, जानुभएको छ नि, सेना भन्ने बित्तिकै कस्तो हुन्छ त्यहाँ भन्नुहोस् त।
अँ, अँ, छ। उम्,
अस्ति म यो बर्दिया निकुञ्जबाट म अगाडि जाँदै थिएँ, 35 मिनटमा यहाँदेखि त्यहाँ पुग्नु भनेपछि 34 मिनट मात्रै भयो भने बाहिर निस्कि भनिहाल्छ अरे त्यहाँ, त्यस्तो कडा सेना त त्यही हो।
उम्, कडा। उम्,
ल अबदेखि बाली नाली इत्यादि गर्न बिगार्न आउने चाहिँ यस्तो भयो भने छोडिदिनु,
मारिदिनु।
मारिदिनु, कानुन नलाग्ने भयो अब त्यो सक्यो।
नलाग्ने भयो। उम्,
अर्कोचोटि फेरि राजा गए त्यही ठाउँमा, त्यसरी नै तिनीहरू आए।
उम्, उम्,
ए राजा, अब राजा भनेको के होला कसो होला, निरङ्कुश यस्तो छ नि हामीलाई भनिरह त।
अँ, अँ, अँ,
त्यसले आएर ए राजा, हामी चाहिँ के जहिले पनि यो चुइने पानी यस्तोमा यसरी जहिले पनि बसिरहनु के हो भनेछ त्यसले।
उम्, उम्,
के भन्छ यो भनेर चाहिँ राजाले फेरि सरकार अब यो के के जाति झुप्री के के छाप्ने खालको काठको हुन्छ कि के को हुन्छ त्यहाँ चुहिएर एकदम गाह्रो भयो, किसानहरूलाई समस्या पऱ्यो भन्ने कुरा हो सरकार भनेर ल सबै टिन लगाइदिनु भनिदियो राजाले।
ए,
पुरै गाउँमा टिन लाग्यो।
ए,
त्यसरी जीवजन्तुको घच्च पनि अहिलेसम्म त्यो जारी छ अरे
ए, अँ, हेलम्बु।
यो हेलम्बु रसुवा क्षेत्रमा।
उम्,
पावर भनेको त्यो हो क्या, जनताले चाहिँ आफ्नो कुरा त्यसरी राख्छ र त्यसलाई सोभरेन्टीले चाहिँ जो सेभरेन पावर माथिल्लो पावरमा हुन्छ उसले न्याय गर्न सक्नुपर्छ भन्ने चाहिँ यसको तात्पर्य।
अँ, उम्, उम्, उम्,
यही सन्दर्भमा अन्तिम छ।
उम्।
तिनको नाम चाहिँ त्यो छोडिदिउँ अब, यही सोध्नुहोस् ल भन्नुहोस्। त्यसकारण
भन्नुहोस् न, भन्नुहोस्, तपाईँको कति रोचक हुन्छ है किस्साहरू। गर्नुहोस् न, भन्नुहोस् न।
त्यही क्षेत्रको एकजना लामाले चाहिँ
अँ,
राजा वीरेन्द्रलाई दुईटा कुकुर उपहार चढाए अरे क्या।
ए, अँ,
त्यो हिमाली क्षेत्रमा पाइने कुकुर हुन्छ नि, तपाईँले नडराए भोटेको, मलाई भोटे कुकुर भनेर पनि डर लाग्छ, हामीलाई भोटे भन्ने भनिदिन्छन् अनि बोले कि पोल्यो छ या त
भोटे कुकुरहरू होला सायद। अँ, होइन त्यो हामी त भोटे कुकुरै भन्थ्यौँ नि। त्यसो होइन, त्यो भोटे जातको होला, त्यो भोटे कुकुरै भन्छ। हामीले पनि पहिला पालेको थियौँ। डराउनु पर्दैन होला त्यसमा त।
पर्दैन है। अनि दुईटा त्यस्तो कुकुरको बच्चा चाहिँ वीरेन्द्रलाई चाहिँ टक्र्याए लामाले।
लामाले।
तिनको नाम चाहिँ दावा फिन्जु तामाङ थियो तिनको नाम।
ए, अँ,
अनि वीरेन्द्रलाई चाहिँ त्यो दुईटा कुकुर उपहार स्वरूप दिँदा यो कुकुरको नाम के हो भनेर सोधे राजाले।
अँ,
अनि उनले चाहिँ सरकार यसको नाम दावा हो, यसको नाम फिन्जु हो भनेछन् उनले। दावा फिन्जु त तिम्रो नाम हो, यसको नाम पनि किन तिमीले दावा फिन्जु राखेको भने राजाले। सरकार जतिचोटि यिनीहरूलाई नाम लिइबक्सिन्छ त्यतिचोटि मेरो सम्झना आउँछ भनेर यो नाम राखेको भने उनले।
ए अँ
राजा छक्क परे। पछिबाट दावा फिन्जु मनोनितमा आए कि निर्वाचित भए, तर रापंस भए।
ए ए
त्यसरी यो देश चलाएका थिए कि उनीहरूले।
राजाहरूले
हामीले हेर्दा ए सामन्ती फलानु यस्तो भन्यौँ नि त हामीले।
त्यो खालको भाष्य हुन्छ नि त।
त्यो अब अहिले हामीले व्यवहारमा देख्यौँ नि को सामन्ती रहेछ भनेर। 8 करोडको गाडी चढ्दा रहेछन् त यिनीहरू, 7वटा 8वटा गाडी राख्दा रहेछन् यिनीहरू। देउपाको घरमा मात्रै कति पैसा जल्यो भन्ने छ अहिले भन्नु त। राजासँग कति पैसा थियो त? अरबौँ रुपियाँ चाहिँ यो के नाम राखेको थिए ऐश्वर्यको, त्यो नाम पनि मैले बिर्सेँ, के एउटा नाम राखेको थिएँ त्यस्तै। त्यो नाममा चाहिँ पम्पादेवी हो, त्यो पम्पादेवी नाम चाहिँ त्यहाँ छ स्विजरल्यान्डमा, त्यो रानी ऐश्वर्यको नाम हो भन्थे,
ऐश्वर्यको नाममा हो, त्यो उहाँको त्यो नाममा चाहिँ पैसा त्यहाँ चाहिँ बचत गरियो अथवा
छ भन्थे, खोइ त अनि त्यो। त्यसकारण त्यो विधिबाट चाहिँ उनीहरूले यो त के रहेछ अहिले बुझ्दाखेरि त भने काहीँ चाहिँ ऋतुवर्ण तुमाम्फे, काहीँ जोन्देन उक्या, काहीँ छेरिङ तेन्जेन, काहीँ मुस्लिम लिडरहरू पनि थिए, बडा हाकिम बनाउँथे तिनी, इक्वाल मोहम्मद के यस्तै। मोहम्मद मोहसिनको नाम त तपाईँले सुन्नुभएको छ कि छैन कुन्नी? नेपालको सब पछि राष्ट्रिय सभाको अध्यक्ष पनि भए, यिनीहरूले नै बनाएको तिनलाई। त्यो तरिकाबाट उनीहरूले यो देश चलाउँथे, समेट्ने नाममा उनीहरू यस्ता।
सबैलाई समेट्यो नि त,
त्यसकारण उनीहरूले चाहिँ काहीँ न काहीँ विवेक पुर्याउँथे होइन।
पुर्याउँथे।
अब अहिले चाहिँ आवेग र संवेगमा मात्रै धेरै जसो काम हुन्छ।
यो चाहिँ विवेक नपुगेको हो कि यो प्रभाव
यो प्रश्न जस्तो भनौँ न, अब धादिङबाट मात्रै 15 जना कि 16 जना सांसद भएको छन् अरे यो चाहिँ धादिङबाट मात्रै।
धादिङबाट मात्र, आशिका तामाङको क्षेत्रबाट
अब आशिका त प्रत्यक्ष आइन कुरा सिद्धिहाल्यो, अरू त सबै समानुपातिकमा होला नि त, हिसाब त गर्नु पर्थ्यो नि त।
समानुपातिक।
त्यो सन्दर्भमा मात्रै मैले भनेको। अब त्यो अब फेयर इनफेयरतिर त म गइनँ, तर खालि विवेक सम्मत भएन यो।
यो चाहिँ फेयर भएन, विवेक सम्मत चाहिँ भएन। यसलाई त्यसरी नै हेरौँ, विवेक चाहिँ पुगेन भनेर भनौँ न, होइन?
विवेक पुर्याइदिए, विवेक पुगेन भन्यो भने त तँ सस्ने जान्ने भनिहाल्छन्, राजसभासँग त बोल्नै सकिँदैन। अब हिजो रवि लामिछानेले चाहिँ यस्तो हामीलाई भन्न थाले, यसरी नबोल्नु,
नबोल्नु।
माननीय भन्न थाल्यो र तिमीहरू विदेशमा भएका छोराछोरीलाई म माननीय भएँ नि भन्न थाल्यो अरे, त्यो काम छैन भनेर छन् रवि लामिछानेले त्यहाँबाट। आज एउटा डेढ अक्कलेले त्यहाँ के भन्दै थियो भनेदेखि माननीय हुन्, स्टार होटलमा चाहिँ उनीहरूको भेला नगरेर टुँडिखेलमा गर्ने ल हेर्नुहोस्।
ल हेर्नुहोस्
अब यस्तोलाई कसरी सम्झाउनु ल भन्नु त? आफ्नो नेता त्यस्तो भन्दैछ, उसको भक्त चाहिँ उस्तो भनिरहेछ, अनि बोल्न सकिन्छ त यहाँ?
भन्दैछ। त्यही त, यो उहाँहरूको यो रासोपाको त्यो जुन अभिमुखीकरण तालिममा पनि जुन होटलमा गर्यो, अब त्यसको पनि अलिकति बढी विवाद बनिरहेछ क्या, त्यति महँगोमा गर्नु पर्थ्यो त भन्नेहरू पनि छन्। अब फेरि त्यसलाई चाहिँ सपोर्ट गर्नेहरू पनि छन् कि डाक्टर साहब, सुशासनको कुरा गर्ने अनि त्यस्तो महँगो महँगो होटलमा चाहिँ प्रशिक्षण तालिम दिने भन्ने पैसा कहाँबाट आयो भन्ने छन्। फेरि अब यो कुराहरू गरिराख्दाखेरि गाली पनि आउने, त्यो उठाउनेलाई पनि गाली पनि गरिरहेका छन्, त्यस्ता पनि छन्। कसरी हेर्नुहुन्छ?
अब मैले चाहिँ त्यसैले मैले यिनीहरू राजनीतिमा आउन थालेदेखि मेरो पब्लिकले एउटा माग थियो, मलाई पनि तिमीहरूको कार्यक्रममा एउटा प्रशिक्षक जस्तो एकचोटि मौका देऊ न भनेर पटक पटक म भनिरहन्थेँ होइन। मलाई त्यहाँ गएर यही कुरा भन्ने मन थियो कि तपाईँले यही तरिकाले किन गर्नु पर्यो, गर्नुपर्ने त कसरी भने तपाईँहरू बिहानै खाजा खाएर अथवा खाना खाएर फलानु ठाउँमा हाम्रो कार्यक्रम हुन्छ, तपाईँहरू आउने भनेर सेड्युल मिलाए नहुने। त्यसपछि जस्तो कुनै एउटा आजभोलि त पार्टी प्यालेसहरू हुन्छन्, त्यहाँ पनि जति मान्छे पनि आँट्ने व्यवस्था भइहाल्छ, राम्रो राम्रो पार्टी प्यालेसहरू पनि छन् होइन। त्यहाँ 500 300मा त खानापिनासहित 800सम्ममा खानापिनासहित पुरै बन्दोबस्त हुन्छ होइन। अब त्यो खर्च पनि पार्टीले किन बेहोर्ने, तपाईँहरू यसरी खाना खाएर आउने, त्यहाँ रजिस्ट्रेसन गर्ने, खर्च बापत 500 रुपियाँ पनि त्यहाँ जम्मा गर्ने होइन, र कार्य फेरि बेलुका आफ्नो ठाउँमा जाने भनेदेखि त यो आलोचना पनि नहुने, 50-60 लाख रुपियाँ बचत पनि भइहाल्ने, अनेक किसिमको ट्याग पनि नआउने लगायतका कुराहरूमा सेयर गरौँला भन्ने चाहनाले मैले त्यो भन्थेँ होइन।
भइहाल्ने। ए
तर अब उनीहरूले यसपछि पनि बोलाएनन् मलाई त।
यहाँले चाहिँ या मिडिया मार्फतै बोल्नुहुन्छ कि यो तपाईँले जस्तो मलाई पनि बोलाएर होइन यसो प्रशिक्षण दिन लगाए, म पनि कुनै विषयमा दिन्थेँ अथवा यही विषयमा पनि भन्नुभयो, तपाईँले फोन मार्फत अथवा कसैलाई भन्नुभएको छ त्यसरी?
होइन, त्यो त कसरी भनौँला र मैले त, तर मैले एउटा चाहिँ आफ्नो एउटा एटिच्युड सो गरिदिएको र त्यो नाममा कसरी गर्ने त सम्बन्धमा सुझाव दिइदिएको नि, ए यस्तो पनि रहेछ।
मिडियाबाट चाहिँ आह्वान गर्नुभयो।
अब नेतृत्व उसले रविले त त्यहीँ भनिहाल्यो नि त, हामीलाई चाहिँ मुख छोड्ने, गाली गलौज गर्ने भनेर समाजले होइन, त्यसो होइन, समाजले हामीलाई त्यसरी हेरिसक्यो, यो काम तपाईँहरू रोक्नु होला भनेको छ।
छुट छैन।
नेतृत्वले त थाहा पाइसक्यो नि। अब यो सङ्गठित र एउटा परिष्कृत एउटा जमात नभएको हुनाले, व्यक्तिवादी र आक्रोश कुण्ठाबाट भेला भएको जमात भएको हुनाले व्यक्ति पछिका आफ्ना आनीबानीहरू छन्। कोही मोडल छन्, सुन्दरतामा जोड छ, कोही खेलाडी छन्, सुगठित शरीरमा जोड छ, कोही जिम जान्छन्, बडी बिल्डरमा, यस्तो खालको मान्छे मात्रै छन् त त्यहाँ।
हो।
अब स्वर्णिम वाग्ले जस्ता एक्सपर्टहरू पनि छन्, अर्कै हिसाब छ। अब व्यावसायिक व्यक्ति डिपी अर्याल जस्ता छन्, तेस्रै ह्याबिट छ। अब बालेन शाह जस्ता ऱ्यापरहरू छन्, चौथो ह्याबिट छ। त ओरिएन्टेसन त आफ्नो छ नि त त्यहाँ त, तिनीहरूका आफ्ना एटिच्युडहरू हुन्छन्।
हुन्छन्।
त यतातिरले चाहिँ गए गुज्रेको राजनीतिक अभ्यास गर्दिनाले घृणा व्यक्त गरेको जनताले यिनीहरूलाई साथ दिएको होइन नि त, उनीहरूलाई घृणा गरेको मात्रै हो क्या।
उनीहरूलाई घृणा गरेको मात्रै हो,
यस मात्रै, त्यसको फाइदा यता भएको मात्रै हो।
फाइदा यता भएको मात्रै हो। तर यो जुन जसरी यो उठिरहेछ नि डाक्टर साहब, यो जुन उहाँहरूले जुन होटलमा गर्नुभयो त्यहाँको अनर नै विवादित पनि छ, अब त्यत्रो धेरै चाहिँ महँगो खर्च भन्ने खालको यो विषयहरू उठान गर्नु जरुरी हो या आवश्यकै छैन?
यो आवश्यक चाहिँ हो, तर बेकार हो यो।
बेकार।
किनभने त्योभन्दा अर्को प्रवृत्तिको मान्छे त्यहाँ रहेछ भने त्यो मान्छे को मलाई भनिदिनु भयो हुन्छ। राजनीति त आदर्श हो नि, क्यारेक्टर हो, राजनीति विचार हो। त्यस्तो मान्छे को छ त्यहाँ मलाई भनिदिनु त ल। अनि त्यो साउ चाहिँ त्योभन्दा अर्को कस्तो हुनुपर्ने त?
होइन, नयाँहरू भन्ने कुराहरू छ नि त, नयाँले त सुशासनको कुरा गर्छन्, सुशासन प्र्याक्टिसमा ल्याउनु पर्यो भन्ने कुराहरू छ, पुराना भन्दा त फरक हो भन्ने छ नि त।
त्यो चाहिँ नेक्स्ट क्वेसन भयो नि त। फर्स्ट क्वेसन उनीहरू कस्ता हुन्मा हामी गर्दैछौँ र त्यो एउटा साउलाई मात्रै हामी जस्तो त्यही मालपानीवाला साउको गाडी चाहिँ यिनले चढे भन्ने कुरा आयो नि त, होइन? मालपानीकै गाडी यिनलाई किन चाहिएको थियो त? अब मालपानी कस्तो रहेछ भन्दाखेरि ऊ त्यो राजस्व छली गर्ने तस्कर रहेछ फेरि त्यो।
कनेक्सन चाहिँ कस्तो कस्तो ठाउँमा है फेरि अचम्म लाग्दो।
अब त्यो चाहिँ अब तपाईँ अब आदिवासीको छोरी हुनुभयो, गाउँबाट आउनुभयो, हाइफाई थाहा नपाएर यस्तो भएको होला,
त्यो पनि हुनसक्छ, सोझो भएर।
होइन? अब सोझो भनौँ कि के भनौँ क्या, अब जस्तो ए सङ्गत जस्तो म गाउँबाट, म भरियाको छोरो भन्छु नि त, म गाउँबाट आएँ, मेरो सङ्गत त्यस्तै भयो इत्यादि। मलाई कतिले मलाई किन राज्यले सुरेन्द्र केसीलाई नपत्याएको भन्दा एउटा भाष्य बनाएको रहेछ क्या तिनीहरूले, म ल्याङफ्याङ लुगा लाउँछु अरे क्या।
ए त्यस्तो पनि हुँदो रहेछ।
त्यस्तो अब मलाई यही नै कता हो कता लाग्छ। म त चाहिँ त्यो तल कटु पनि नलगाइकन दौरा लुवागे दौरा हुँदैन त्यस्तो लाएर 9 क्लाससम्म पढेको व्यक्ति।
हजुर हजुर। ए अँ
भनेपछि मैले तलबाट सुरुवाल मात्रै लाउन पाएँ भने त मेरो लागि त ठुलो कुरा भयो।
अँ अँ
अझ अहिले त म सर्ट प्यान्ट लाउने भएको छु, मेरो लागि त यही लाखौँ छ। तर हुनुपर्ने कस्तो चट्ट एकै खालको लुगा, सुट टाई, यहाँ एउटा सानो फिर्के पनि लाएको, कालो चस्मा लगाएर गरेर हिँड्ने मैले हुनुपर्ने चाहिँ त्यस्तो। त्यो भएको भए म राष्ट्रपतिको सल्लाहकार भइहाल्थेँ।
ए त्यस्तो पनि हुँदो रहेछ है डाक्टर, त्यसरी पनि एनालाइसिस गर्दा रहेछन्।
त्यही त भनेको। अब यहाँको त्यस्तो छ होइन। त्यसो भएको हुनाले अब मैले भनेको कुरा चाहिँ के भने वास्तवमा त्यस्तैहरूको जस्तो भनौँ न एमाले काङ्ग्रेसहरू कसरी बर्बाद भयो त? अब तपाईँ हेर्नुभयो भने अधिकांश ठेकेदारहरूले टिकट पाएको हुन्छ, किनभने भाउजूहरूले टिकट बेच्थे 2.5 लाख, 2.5 करोड, 2 करोड, 3 करोड, 5 करोड। राजदूतको कुरा पनि यही भयो,
भाउजूको पसल बन्द भइसक्यो अरे अब।
भाउजूको पसल बन्द भयो, आफू पनि जोगी भयो नि त, त्यस्तो भयो नि त। अब यहाँ अझ कसरी यस्ता मान्छेमा पुग्दो रहेछ तपाईँले भन्नुभयो नि, यस्तो हुन्छ क्या त्यहाँ। अब किन पैसा जमाइलाई चाहिन्छ हो कि होइन?
चाहिन्छ
अब गाडी जमाइले चढ्नुपर्छ, अब त्यो कहाँबाट आउँछ त?
पर्यो।
त्यो
बालेन त आफै पनि हुने खानेकै छोरा हो नि।
उसलाई अरू गाडी खास चढ्न जरुरत पनि थियो जस्तो लागेन मलाई।
राजनीति गर्ने मान्छेले गोजीबाट खर्च गर्दैन नि त, अरूलाई नै गराउँछ उसले।
गर्दैन है।
अब यिनको कुरा त के हो अब हामीलाई थाहा छैन होइन, यिन त प्रारम्भिक हो, फेरि यिनले भ्रष्टाचार गरे फलानु गरे भन्ने कुरा हामीले सुनेको पनि छैन।
अँ अँ सुनेको छैन।
काल्पनिक कुरा त हामीले प्रवृत्तिको मात्रै कुरा गरिदिएको क्या।
प्रवृत्ति।
जस्तो रवि लामिछानेमाथि यतिका आरोपहरू लागे नि त, के सबै आरोप झुटा हुन् त? त्यसकारण रवि लामिछानेले नै यस्तो कुरा हो भनिदिए धेरै नै राम्रो हुन्थ्यो। जस्तो त्यो जीबी राई, कहिलेकाहीँ मलाई त्यो जीबी राईको एकदम सम्झना आउँछ, माया पनि लाग्छ क्या।
मलाई पनि सम्झना आउँछ, कहाँ होला है त्यो मान्छे? त्यो मान्छे छ कि छैन पनि जस्तो फिल हुने क्या कहिलेकाहीँ त्यो खालको नि।
हो त्यो पनि मान्छेले भनेका छन्, तर त्यो मान्छे कस्तो होला, त्यसका आफन्तजनहरू कस्ता होलान्, तैँले यो गर्नु राम्रो हुँदैन बाबु, फर्केर देशमा आइज, भएको सत्य तथ्य जे हो सार्वजनिक गरिदे भन्नु पनि पर्ने अथवा उनले पनि गुने हुने हो कि कस्तो त्यो मान्छे पत्थरको होला कि काठको होला त्यो जीबी राई भन्ने मान्छे, ल भन्नु त, काहीँ त समस्या छ नि त।
त्यही त। छ छ।
त्यो कुरा फोहोर फारक नभएको देख्दाखेरि चाहिँ म छक्क पर्छु क्या। उनका पनि त दाजुभाइ होलान्, दिदीबहिनी होलान्, आमा बाबु होलान्, श्रीमती होलान्, छोराछोरी होलान्।
श्रीमती होलान्, छोराछोरी होलान्, सबै होलान्। कहिलेसम्म लुकेर बस्ने, बस्दा पनि।
अनि त्यसकारण उनले मलाई अचम्म लाग्छ कि आएर ल यस्तो भएको है ल भनिदिए त कथाको अन्त्य भइहाल्थ्यो नि त।
भइहाल्थ्यो।
त्यस्तो बेलामा न जीबी राई न रवि लामिछाने केही पनि हुने थिएन। कस्ता ज्याद्रा होला नि त यिनीहरू।
जात्रा।
यो त राम्रो कुरा होइन नि त। हामीले भनिदिएको यति हो, तर उनीहरूले चाहिँ हाम्रो रवि दाईलाई यस्तो भन्ने भनेर बुझिदिन्छन्।
गालीको वर्षा आउँछ।
अब वर्षा आउँछ। हाम्रो अभिप्राय त्यो होइन। हाम्रो अभिप्राय चाहिँ किन यसरी हामी लडिराखेका छौँ, यसबाट कसलाई के फाइदा भइरहेछ, कसैलाई पनि फाइदा नहुने घाटाको व्यापार हामी किन गर्छौँ? एउटा बस त्यति हो नि त कुरा त।
फारफराक गर्नु पर्यो, क्लियर हुनु पर्यो, सक्यो नि त। आनन्दले बाँच्न पाउन, जेलैमा भए पनि बाहिरै भए पनि होइन, टुङ्गोमा त लाग्नु पर्यो नि त।
मैले हो ठिक भन्नुभयो। यो यही यिनकै हकमा मैले भनिदिएको कुरा। ए बाबा, न्यायपालिकाले पनि ठिक छ, रवि लामिछानेले 5 वर्ष जेल भुक्तान गर्नुपर्ने भन्दै हुन सकिएको हो नि त,
सकिएको त, किन अल्झाइराख्नु?
किन अल्झाइराख्ने? त्यस्तो गरेको भए अहिलेसम्म उनले आफ्नो मुद्दा भुक्तान गरी पनि सक्थे, कथाको अन्त्य हुन्थ्यो।
गरी पनि सक्थे। हो।
अब अहिले न्यायालय अब जस्तो अहिले एकजना न्यायाधीश मलाई एकदम मनपर्ने न्यायाधीश हाम्रो अहिले यिनको मुद्दा हेर्ने भनेर त्यहाँ इजलास यिनको मुद्दा उनको इजलासमा परेको छ, के पोखरेल के सुनिल पोखरेल भन्ने अहिले न्यायाधीश, राम्रो न्यायाधीशमा ठान्थेँ क्या मैले, कतिपय ठाउँमा मैले बोलेको पनि थिएँ, होइन न्यायालय सबै सिद्धिएको छ भन्ने कुरा होइन, सुनिल पोखरेल जस्ता मान्छे पनि त्यहाँ जाँदैछन्, न्यायाधीश हुँदैछन् भन्ने मैले बोल्ने गर्थेँ। अहिले त के कुरा आयो भनेदेखि यिनको बचाउ प्लिड गर्ने वकिल ती रहेछन्, तिनै अहिले न्यायाधीश छन्, यिनको मुद्दा तिनले नै हेर्ने भन्ने भएपछि जस्तो फैसला गरे पनि त्यसले चाहिँ सुनाम दिँदैन, दुर्नामै हुन्छ। यस्तो हुन्छ नि त।
प्रभावित पनि हुन्छ नि त।
अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ अरे क्या त्यहाँ। हिजो उनको वकिल उनै थिए, उनै नै अब जस्तो भनेपछि त त्यो सिद्धिको नि त कुरा।
थिए।
त्यही पनि अहिले पावरमा भएको बेला त दुष्प्रभाव त पर्ने नै भयो।
पर्ने हो।
यति कुरा पनि उनीहरू हेक्का राखिदिँदैनन् क्या, अनि विवादमा त जाने नै भयो। त्यस कारण सबैभन्दा अहिले चाहिँ विवादित भनेको चाहिँ अहिले जस्तो महान्यायाधिवक्ताको कुरा हेर्नु त कुनै दिन यस्तो छैन जहाँ ती महान्यायाधिवक्ताले लिएर विवाद छैन समाजमा। अब महिला भएपछि यस्तो उस्तो पनि भने नि त यहाँ खै त, अनि भनेपछि महिला पुरुषको त प्रश्नै होइन नि, त दृष्टिकोणको प्रश्न हो।
भने नि।
महिला भएर पनि गलत दृष्टिकोण भयो भने महिलालाई पनि न्याय नगर्न सक्छन्, पुरुष भएर पनि सही दृष्टिकोण भयो भने महिलालाई न्याय गर्न सक्छन्। यही हो कुरा।
महिला भन्दैमा गलत गलत गरेछ भने त छुट त हुँदैन नि त।
अनि त सकिँदैन नि त त्यो कुरा। तर यहाँ चाहिँ त्यो भयो क्या, महिला भनेपछि सकियो।
महिलालाई हेर्न सकेन, महिला अगाडि बढेको देख्न सकेन।
पितृसत्तात्मक सोच हो, सकियो, अब
त्यति भन्यो सक्यो।
त्यति भन्न सकियो। त्यस कारण यो जो पद्धति हाबी भयो, यो पद्धति ठिक भएन भन्नेमा मात्रै हाम्रो लडाइँ हो।
लडाइँ हो।
त्यसमा कहिले चाहिँ जीबी राईको नाम आउँछ, कहिले रवि लामिछानेको नाम आउँछ, कहिले प्रचण्डको नाम आउँछ, बाबुरामको नाम आउँछ। यो अहिलेका नयाँ पात्र र हिजोका पात्रहरूको बिचमा चाहिँ फरक मैले के देखेँ भने पहिलाका मुख फर्काउँदैन थिए।
ए
तपाईँ जे भन्नुहोस्, प्रचण्डलाई जे भन्न सक्नुहुन्छ तपाईँ,
हो, सुनेर बस्थे।
मुख नफर्काउने। बाबुरामलाई जेसुकै भन्नुहोस्, रको एजेन्ट कार्डै देखाएर ट्याग नम्बर यति, यो डाक्टर बाबुराम भट्टराई हो, रको एजेन्ट हो, नक्कली एउटा कार्ड छापेर यहाँ टाँसेरसम्म हिँड्दा पनि मुख फर्काएनन् बिचरा।
कार्ड बनाएर
ल अहिले यिनीहरूलाई एक शब्द भनेर हेर्नुहोस् त के हुन्छ, सडकमा हिँड्न सकिँदैन।
लगेर थुनिहाल्छ नि अहिले त।
अनि
थुन्ने चलन पो छ त अहिले त।
त्यसकारण मैले भने राजनीतिबाट आएको र यस्तो प्रकारले आएको बिचमा चाहिँ यो भिन्नता हुँदो रहेछ र हामी लोकतन्त्रको खतरा, लोकतन्त्र सङ्कटमा हो कि क्या हो भनेर हामी आत्तिएका हुन्छौँ क्या। पुरानाले हामीलाई लोकतान्त्रिक आचरण सिकाएनन्, होइन, सुशासन दिएनन्, योग्यताक्रम भएन, त्यो कुरा मात्रै उनीहरूबाट भएन। तर तपाईँ जेसुकै बोल्नुहोस्, जेसुकै गर्नुहोस्, त्यसमा तपाईँलाई मुख्य कुरा मुख लाग्दैन। केपी ओली मात्रै हुन् मुख फर्काउने चाहिँ, शेरबहादुर त बिचरा बोल्दा पनि बोल्दैन थिए, बोले पनि बोलेको बुझ्दा पनि बुझ्दैन थियो, हाई सन्चो थियो, डेमोक्रेसी छ भने जस्तो लाग्थ्यो।
बुझिँदैन थियो।
यिनीहरू र तिनीहरूमा चाहिँ मैले देखेको ठुलो भिन्नता त्यही हो, त्यो ठुलो भिन्नता देखेँ मैले, ठुलो भिन्नता देखेँ मैले त्यो चाहिँ।
त्यही फरक हो, त्यति नै फरक हो, त्यो चाहिँ ठुलो भिन्नता छ। हजुर डाक्टर साहब, अब हर्क साम्पाङको पार्टी 3 सिट त प्रत्यक्षमा जिते, अब 4 जना समानुपातिक, अब 7 जना चाहिँ अब संसदमा छिर्दैछन्। तपाईँको एनालाइसिस के थियो यो चुनावभन्दा अगाडि हर्कको पार्टीलाई लिएर चाहिँ?
मैले त्यही भनेको थिएँ, यो क्षेत्रीय पार्टी उनीहरू प्रधानमन्त्री हुने बहुमत यस्तो भन्थे होइन, मलाई त्यो सुन्दा चाहिँ पत्यार लाग्दैन थियो। यो एउटा क्षेत्रीय पार्टी हुन्छ त्यति कुरा हो मैले भन्थेँ। अब अहिले चाहिँ राष्ट्रिय पार्टी भयो यो।
क्षेत्रीय पार्टीमै सीमित हुन्छ भन्ने तपाईँको पनि आङ्कलन चाहिँ थियो?
मेरो त्यो अब मैले चाहिँ प्रवृत्तिगत हिसाबले यसले चाहिँ त्यस्तो किसिमको प्रवृत्ति प्रतिबिम्बन गर्छ भन्ने मेरो त्यो त भएकै छ अहिले पनि। अब 3 जना निर्वाचित भएको छन्, 3 जनै राई छन्, कुरा त त्यही नै आयो। होइन होला, तर मान्छेले त यो त भन्छ भन्छ।
भन्छ।
अब समानुपातिकमा कसलाई कसलाई हाले त्यो चाहिँ
समानुपातिकमा त मिलाएका छन् नि, कर्णालीबाट छन्, यता मधेसबाट छन्, खस आर्यबाट छन्, सबैबाट पारेका छन्।
त्यो त्यसलाई चाहिँ अब यिनीसँग भड्केर यता आएका भनेका डाक्टर मित्र परियार हुन्, उनले बरु यिनले मेलो ल्याए भनेपछि मेलो त ल्याएकै होला होइन। थोरै सङ्ख्या उनलाई प्राप्त भयो, त्यसभित्र पनि न्याय गर्न कोसिस गरे भने त्यो ठिकै होला होइन। तर अब मुख्य कुरा चाहिँ विचार नै हो भन्छु क्या म, दृष्टिकोण हो, भिजन हो होइन। अब दृष्टिकोणमा चाहिँ हर्क साम्पाङको राम्रो छ, अरूको भन्दा आफ्नै खालको वैचारिक एउटा प्रवृत्ति प्रस्तुत गर्न खोजेका छन् होइन। उनको शैलीसँग म कहिले पनि सन्तुष्ट भइनँ, त्यो चाहिँ वैचारिकीको अभावमा त्यस्तो भएको होला भन्ने लाग्छ क्या मलाई। जहाँ विचारले काम गर्दैन भने मान्छेमा चाहिँ आवेग र संवेगले निर्देशित गर्छ मान्छेलाई। जस्तो धार्मिक प्रवृत्तिको मान्छे त जति उत्तेजित भएर गए पनि रिस व्यक्त गर्दैन क्या उसले। जस्तो गौतम बुद्धको पालामा त्यही अङ्गुलीमार भन्छन् नि, अब गौतम बुद्ध त सात्विक मान्छे, हिंसा विरोधी, शान्तिका प्रवर्तक नै थिए उनी। अब अङ्गुलीमारको पेसा त डकैती थियो, डकैती गरेर चाहिँ जीवन चलाउनु पर्ने, अर्थोपार्जन गर्नु यो थियो। गौतम बुद्धको प्रवृत्तिले त त्यसलाई त असर गर्ने भयो। त्यसपछि यसैलाई ठटाउँछु भनेर अङ्गुलीमार आए गौतम बुद्धको कुटीमा। स्वामीजी यस्तो एउटा मान्छे आएको छ भनेपछि पठाइदियो भनेपछि त ज्यादा गर्दो रहेछस्, तँलाई त म सिद्ध्याउँछु भने। अब मेरो एउटा सानो कुरा छ, त्यति एउटा गरिदियो अनि सिद्ध्याए पनि हुन्छ भने उनले। रिसाएनन्। के गर्नु पर्यो भन्दा त्यो एउटा हाँगो छ रुखको, त्यो भाँचेर मलाई यहाँ ल्याइदियो, भइहाल्छ। ए त्यति एउटा रुख, म त रुखै पनि भाँच्न सक्छु भन्ने हिम्मतको मान्छे रुखको हाँगा भाँचेर ल्याएर ल दिएपछि अब अन्तिम एउटा काम गरिदियो, के हो, यो लगेर जोडिदियो। अङ्गुलीमालले हात उठायो र उसको जीवनमा पनि रूपान्तरण आयो। किनभने उसले बुझ्यो बुद्धले के भन्दैछ भनेर।
बुझ्यो।
मान्छेलाई मार्न सजिलो छ तर बचाउन त सजिलो छैन नि,
छैन।
होइन? त्यसकारण सात्विक मान्छेले मात्रै उत्तेजित नभइकन जीवनको प्रेरणा छर्न सक्छ क्या। अब यो सन्दर्भमा वैचारिकी भएको मान्छेले मात्रै त्यो काम गर्न सक्छ। वैचारिकी नभएको मान्छेले चाहिँ आवेग र संवेगमा काम कर्महरू गर्ने गर्छ। त्यो गाली गर्ने, रिसाउने, उत्तेजित हुने कुराको स्रोत त्यही हो। अहिले जुन कुरा हाबी छ राजनीतिमा, अहिले कसले हो त्यो केपी ओलीले पनि भनेको छ, अब नेगेटिभिटी हाबी भयो, अब समाजलाई गाह्रो छ भनेको छ उनले। केपी ओली मन नपर्ला तर तात्विक कुरा हो नि त यो। जस्तो त्यति बेला 46-47 सालको परिवर्तन पछिको पहिलो आमसभा चाहिँ टुँडिखेलमा भयो। यहाँ टुँडिखेलमा भएपछि गिरिजाप्रसाद कोइराला बोल्न अघि सरे। बोल्न अघि सरेपछि प्रजातन्त्रमा कसैको पनि हार हुँदैन, त्यसकारण पञ्चको पनि हार भएको होइन।
यसमा पञ्चको पनि जित छ भनेपछि एकैचोटि ढुङ्गामुढा भयो त्यहाँ। पञ्चको जित भन्ने यो प्रतिगामी गिरिजा यो भन्न थालिहाले। केही गरिकन गिरिजालाई त्यहाँबाट बचाएर बाहिर लान चाहिँ सफल भयो सुरक्षा संयन्त्र। तर त्यसको 3 वर्षपछि गिरिजाले भने जस्तो नै लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भए। पञ्चको जित पनि त भएको रहेछ नि त। लोकतन्त्रमा त कोही पनि हार्दो रहेनछ नि त। त्यसकारण कोही पनि नहार्ने, कसैलाई पनि अपमानित नगर्ने, कसैलाई पनि प्रताडित नगर्ने, कसैलाई पनि गाली गलौज नगर्ने। गान्धीले पनि के भनेको छ भनेदेखि चर्को बोल्नु पनि हिंसा हो भनेको छ क्या। कुटपिट मात्रै हिंसा भन्छन् नि यहाँ। यहाँ चाहिँ पैसा घुस खानुलाई मात्रै चाहिँ भ्रष्टाचार हो भन्छन्। वास्तवमा अर्कालाई पारिवारिक पीडा दिनु पनि भ्रष्टाचार हो नि। मेरो कारणले त्यो परिवारमा पीडा भएको छ भने त्यो पनि भ्रष्टाचार हो। त यो तरिकाले समाजलाई दिग्दर्शित गर्नुपर्नेमा चाहिँ हामी विचारवान भएनौँ क्या, हामीले सुशासन दिन सकेनौँ। त्यो चाहिँ सबैभन्दा ठुलो चिन्ताको विषय हो र त्यतातिर चाहिँ सोचाइ गएन हाम्रो समाजको भन्ने कुरा चाहिँ बेला बेला मेरो लागि चिन्ताको विषय।
यसमा हर्क साम्पाङको पनि प्रसङ्ग हो।
अब त्यसकारण विचार पक्ष बलियो भयो भने, हर्क साम्पाङ अलिक कम रिसाउन थाल्नुभयो भने उहाँले जे चाहनुभएको छ त्यो कुरा हुन्छ भन्ने जस्तो लाग्छ मलाई। दुर्गा प्रसाईको पनि कुरा यही हो। दुर्गा प्रसाईलाई मैले एकचोटि पनि भनेको थिएँ, तपाईँ भिड्नुपर्छ त्यहाँ, 5 जना चाहिँ सिट लिएर त्यहाँ आउनुभयो भने अब अहिले हर्क साम्पाङसँगै मिलेर भए पनि यस्तै खालको मनोवृत्ति त्यहाँ गरेर 25-30 मात्रै भएको भए परिदृश्य अर्कै हुन्थ्यो नि त।
परिदृश्य अर्को हुन्थ्यो। अब हाम्रो भावी प्रधानमन्त्री बालेन शाहबाट के के आशा गर्न सकिन्छ डाक्टर साहब?
अब बालेन शाहबाट त काठमाडौँ उपत्यकालाई मोडल मान्ने हो भनेदेखि भ्रष्टाचार नहोला होइन, यहाँको सफाइलाई ध्यानमा राख्ने हो भनेदेखि बा मुलुकको छविमा पनि एउटा सुग्घरपना आउँछ कि होइन। अब त्यसपछि चाहिँ अब योग्यता क्रम, एउटा इन्जिनियर जस्तो व्यक्ति, प्राविधिक व्यक्ति भएको अलिक स्ट्रेट माइन्डको हुन्छ कि प्राविधिक व्यक्ति चाहिँ लप्पन छप्पन जान्दैन उसले, किनभने लप्पन छप्पन गऱ्यो भने त त्यहाँको डाइमेन्सन नै मिल्दैन नि त। डिग्री कोण इत्यादिको आधारमा उसले अपरेसन गर्नुपर्ने हुन्छ, नक्सा तयार पर्नुपर्ने हुन्छ, दाहिने देब्रे गरौँ भन्दा त त्यो त बन्दैन नि त, त्यहाँ त पुल त बिग्रिहाल्छ नि त्यस्तो भयो भने त। त्यस कारणले प्राविधिक व्यक्ति भएको हुनाले र युवा, त्यसपछि चाहिँ मान्छेको आशाको केन्द्र क्या अहिले भएको हुनाले यो भारीले उहाँलाई थिच्ने हो कि यो भारी बोकेर उहाँ चाहिँ शिखर उक्लिने हो, अहिलेलाई चाहिँ हामी यस आधारमा अपेक्षा गरिराखौँ। तर नेपाली छोरो नै भएको हुनाले अहिले नै भर चाहिँ गरि नहालौँ भन्छु क्या म।
अहिले अब हेर्दै जाउँ होइन, कामहरू हेर्दै जाउँ होइन।
हेर्दै जाउँ, शुभकामना दिउँ।
रवि र बालेनको भित्रभित्रको विवादको कुराहरू पनि बाहिर उठिरहेछ नि डाक्टर साहब। यो मन्त्री बनाउने सन्दर्भदेखि लिएर विविध कुराहरूमा कतिले त शङ्का पनि गर्छ, यिनीहरूसँगै चाहिँ जाला त, लङ लास्टिङ होला त यिनीहरू भन्ने पनि। त्यो सही हो त्यो शङ्का उपशङ्का कि व्यर्थै हो?
होइन, त्यो सही हो, त्यो व्यर्थ होइन, त्यो सही हो। तर तात्विक कुरा चाहिँ के हो भने पावर सेयरिङको लडाइँ हो क्या उनीहरूको बिचमा, र पावर सेयरिङ हो र अढाई अढाई वर्षमा यिनीहरूले सहमति गर्छन् र अगाडि बढ्छन्।
सबैभन्दा ठुलो कुरा त त्यही हो।
जसरी
2.5 वर्षमा बालेन प्रधानमन्त्री, 2.5मा रवि लामिछाने।
रवि लामिछाने हो, यसरी उनीहरू सेटल गरेर अगाडि जान्छन् र 2.5 वर्षको अन्तरालमा जति पनि उनको माथि लागेका मुद्दा मामिलाहरू छन् ती मुद्दा मामिलाहरूले पनि किनारा लिन्छन् र ती सबै रविको पक्षमा जान्छन्। अब अहिलेको यो विलम्ब चाहिँ के हो भने अहिले नै अदालतबाट यी सबै कुराहरू फोरफार गर्न सकियो भनेदेखि तुरुन्तै चाहिँ गृह भएर उनी जाने र अगाडि बढ्ने यो खेल हो।
खेलो।
अब यी बाहिरका मान्छेलाई त जे भने नि हुन्छ, उनीहरूलाई त जे बोले पनि छुट हुन्छ, बोलिरहेछन्
तर यो अहिलेको समयमा चाहिँ फारफराक हुने सम्भव त देखिँदैन, सम्भावना देखिँदैन, के हुन पनि सक्छ।
होइन। यदि यिनीहरूमा त यिनीहरू त जे पनि गर्छन् नि,
फेरि आफ्नै आफ्नै त्यो त्यत्रो बहुमतको सरकारै छ भनौँ होइन।
यिनीहरू त डरले थरर छन् नि।
अब हर्क साम्पाङलाई चाहिँ कुनै मन्त्रीमा देख्न पाइँदैन होला डाक्टर साहब?
गति छोड्यो भने त के भएर जाब एउटा मन्त्री, तर मेरो कामना छ भाइ गति नछोड है, किनभने जुन जनमत लिएर उनी त्यहाँ आएका छन् मन्त्री हुने जनमत होइन नि त। अब मैले यो कुरा रवि लामिछानेलाई पनि भनेको थिएँ, तिमीलाई चाहिँ सरकारमा जाने म्यान्डेट होइन, खबरदारी गर्ने म्यान्डेट मात्रै हो, सरकारमा जाने हतारो नगर्नु, प्रतिपक्षमा बसेर भूमिका खेल्नु, त्यो आधारमा तिमीले भोलि नम्बर पाइहाल्छौ, सत्ताको कुरा असहज छैन।
होइन।
मानेनन्। नमानेपछि अर्को पक्षलाई त्यो कुरा सही भएन। त्यसपछि सम्पूर्ण रूपमा रवि लामिछाने विरुद्ध राज्यको संयन्त्र खनियो। तर अब कोपमा मुलुक पर्नुपर्ने भयो क्या अब आएर। त्यसकारण हर्क साम्पाङले पनि हतार गर्ने कुरा केही पनि छैन। मन्त्री हुने आकाङ्क्षा देखाउँ। अब हर्क साम्पाङ दुनियाँले हर्क साम्पाङलाई चिनिहाल्यो। अब सिके राउतले त आफूलाई बाइज्जत त्यो जन्जालबाट बाहिर निकालिदियो। मन्त्री सिके राउत मन्त्री हुन सक्दैन थियो र रवि लामिछानेले प्रधानमन्त्री सिके राउत भए पनि हुन्छसम्म पनि भनेका थिए। तर उनले देखे कि यो जन्जालमा म टिक्दो रहन्छु भने अब अहिले त सन्यास घोषणा गरे भन्ने पनि मैले सुने,
निकैले गर्दैछन् सन्यास घोषणा।
हो कि होइन?
हजुर भयो, नेक्स्ट। ल यो फोटो हेरौँ है डाक्टर साहब। अब राप्रपाले ज्ञानेन्द्र शाहीको कारणले राप्रपाको इज्जत बच्यो भनौँ न होइन। अब एक सिट भए पनि राप्रपाले ल्यायो प्रत्यक्षमा। अब राजेन्द्र लिङ्गदेन ले नै हार बेहोर्नु पर्यो। अब एक हिसाबले राजेन्द्र लिङ्गदेन त राम्रो व्यक्ति हो, असल व्यक्ति हो होइन। उहाँको नारै पनि एकदमै प्रसिद्ध छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु सरह हो। र उहाँको स्थानमा गएर कुरा गर्दाखेरि उहाँले राम्रो कामहरू पनि गर्नुभएको उदाहरणहरू पनि भेटियो। अब उहाँ पनि हार्नुभयो। अब यसको सङ्केत चाहिँ के हो? उहाँहरूको एजेन्डा त राजालाई ल्याउने हो, राजसंस्था स्थापना गर्ने हो। कि राजालाई राजसंस्था स्थापना गर्न अब जनताहरू चाहँदैनन् भन्ने सङ्केत हो कि कसरी बुझ्ने यसलाई चाहिँ?
अब यसलाई चाहिँ जस्तो राम्रो काम गरेपछि राम्रो परिणाम प्राप्त हुँदैन, किनभने यो सतीले सरापेको देश हो। पहिलो बुझ्ने खण्ड चाहिँ यो। राम्रो काम गर्ने जति जम्मै हारेका छन्। रेणुले राम्रो काम गरेको छ, हारेकी छिन्। महेश बस्नेतले राम्रो काम गरेको छ, हारेका छन्। सुनिल शर्माले राम्रो काम गरेको छ, हारेका छन्।
महेश बस्नेत त विवादित भयो नि त पछिल्लो समय जेनजी आन्दोलन पछाडि त, त्यो भएर पनि हारे।
होइन, उनको त थुतुनो मात्रै विवादित हो, काम विवादित होइन उनको। नेपालमा विकास निर्माण भनेको, नेपालमा राम्रो काम भनेको नेपालमा बाटो खन्नु मात्रै हो। अरू त के गरेका छन् नेपालमा भन्नु न त? के चाहिँ राम्रो काम गरेको छ यो देशमा भन्नु त? ल, हस्पिटल सबै निजीमा छन् होइन?
निजीमा छन्, नयाँ कल कारखानाहरू छैनन्, पुरानाहरू बन्द भइसके।
कल केही पनि ठिक भन्नुभयो, पूर्ण बन्द। अनि के चाहिँ राम्रो छ त यहाँ?
अब के चाहिँ नयाँ गर्यो, के चाहिँ काम गर्यो भन्ने त?
केही राम्रो यहाँ राम्रो भनेको बाटो खन्ने हो र त्यो काम सबैभन्दा प्रभावकारी ढङ्गले गरेको छ महेश बस्नेतले। त्यहाँका मान्छेको त भाग्य भविष्य चेन्ज गरिदिएको छ। मैले त्यो आफै हेरेको छु नि त्यहाँ। त्यो सडकलाई यता पनौतीतिर पनि जोडिदिएको छ, माथि त्यो डाँडाबाट पुरै सडकहरूको व्यवस्थापन इत्यादि पावरलाई प्रयोग गरेर त्यति गर्दा खोला नाला कति लुटेको पनि होला, कति धुतेको पनि होला, त्यो कुरा छोडिदिउँ। तर उनको मुख एकदमै गलत, त्यसबाट उनी दण्डित हुनु परेको, नत्र भने उनले काम नगरेको भन्ने कुरा होइन। रेणुको त मैले आफै दुईचोटि गएर हेरेको छु। त्यो मलाई दुई चारवटा बाटा बनाउँदैमा के फरक हुन्छ? स्विजरल्यान्डमा 25 लाखको युरोको चाहिँ यहाँ एउटा होटल रहेछ भन्दै थिए हिजो। भ्रष्टाचारको पाटो अलग्गै छ, तर 5 लाखको बाटो मात्रै रेणुले बनाएको भन्ने कुरा गलत हो। राजेन्द्र लिङ्गदेनको क्षेत्रमा पनि म आफै पुगेको छु र सर्वोत्कृष्ट विकास निर्माण उनको निर्वाचन क्षेत्रमा भएको छ। किन उनले चाहिँ दण्डित हुनु पर्यो भने राम्रो काम गरेको हुनाले। सुनिल शर्माको कुरा पनि त्यही हो, किन उनी हारे भने राम्रो काम गरेको हुनाले। राम्रोको त यो देशमा मूल्याङ्कनै छैन, सकियो। त्यसपछि राजासँग आबद्ध कुरामा चाहिँ राजाको एजेन्डालाई दुरुपयोग गरेको हुनाले यिनीहरू दण्डित भएका हुन्। किनभने जब यिनी नेतृत्वमा आए, कमल थापालाई किन हराइएको थियो त, किन यिनलाई जिताइएको थियो त भन्दाखेरि राजामाथि प्रश्न उठाए कमल थापाले, त्यो कुरा हो भनेर यिनलाई जिताएको थियो। यिनले के भन्थे भने हामी राजा भनेका थिए। व्यवहारमा उनीहरूले के सिद्ध गरे भने त्यसलाई उनीहरूले एजेन्डा मात्रै बनाएको थियो। त्यसकै चुनावको मुखमा राजा पछि फर्के। अनि यो राजासँग सम्बन्धित परिणाम नै होइन नि, राजाले त चुनावमै नजाऊ भनेको थिए। राजा यसमा तटस्थ छन्, राजाको विषय नै यहाँ छैन। जहाँसम्म ज्ञानेन्द्र शाहीको कुरा छ, उनले निडर तरिकाले राजाको कुरा गरेका छन्, त्यसकारण उनी विजयी भए। यति हो कुरा।
कुरा त्यति हो। अब होइन, यो चुनावले अथवा राप्रपाले चाहिँ एकै सिट मात्र ल्याउनु देशभरिमा चाहिँ राजै चाहँदैनन् कि क्या हो? नत्र त यत्रो आन्दोलनहरू, यत्रो चाहिँ विभिन्न कार्यक्रमहरूमा देख्यो भने त हजारौँ देखिन्छन् फेरि राजा चाहनेहरू त। अनि भोट चाहिँ किन हालेनन् भन्ने कुरा कि डाक्टर साहब?
त्यही त भनेको नेपालमा यस्तो छ क्या, नेपालमा मलाई हिन्दू राज्य चाहिन्छ भन्छन्, राप्रपालाई भोट हाल्दैनन्। सङ्घीयता चाहिँदैन भन्छन्, चित्रबहादुरलाई भोट हाल्दैनन्। यहाँको चलनै यस्तो छ नि त। अचम्मका जनता छन् क्या नेपालीहरू।
ठिक अपोजिट।
जस्तो हिन्दू भन्छन् नि, 82% भन्छन् नि त। त्यसो भने किन चाहिँ गैर हिन्दूलाई, गणतन्त्रवादीलाई किन भोट हाल्छन् त यिनीहरू? जातै जमदार हो नेपालीहरूको।
जाँदै जाउँदा भाइ नेक्स्ट। ल अब यो भिडियो सुनौ
म विनम्रता साथ क्षमा याचना गर्दै भन्छु, हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यो पार्टीको सभा हुन सकेन। सभापतिका हिसाबले म क्षमा माग्न चाहन्छु र म विश्वासका साथ भन्न चाहन्छु, आगामी दिनमा समावेशिताको यो महत्त्वपूर्ण कडीलाई प्राथमिकताका साथ अगाडि राखेर अगाडि बढ्नेछौँ। म विश्वास दिलाउँछु। कुलमान घिसिङलाई
डाक्टर साहब, यो भिडियो छ नि, अब अहिले रवि लामिछानेले जुन हिजो यो प्रशिक्षण कार्यक्रममा जुन भाषण गर्नुभयो, त्यो भाषणले चाहिँ धेरैको मन छोयो अरे, धेरैले उहाँको प्रशंसा पनि गर्नुभयो, यति मिठो बोल्नुभयो, यति शालीन होइन शब्दहरू, उहाँले कुन तरिकाले अबको सांसदहरू अगाडि बढ्नुपर्ने सबै कुराहरू भन्नुभयो। ओहो कस्तो राम्रो, वर्षौँदेखि रिसाएका मानिसहरू पनि कति फकिए जस्तो उहाँको भाषणले त्यो खालको चाहिँ सामाजिक सञ्जालमा देखियो। र उहाँले यहाँ यहीँ बोल्नुभयो, अब समानुपातिकमा राई लिम्बू परेनन् रे, अनि केही विरोधका आवाजहरू पनि आएर उहाँले माफी पनि माग्नुभयो होइन, अब राई लिम्बूसँग माफी पनि चाहन्छु, फेरि फेरि यस्तो हुँदैन भनेर भन्नुभयो। यो कुनै उठाइरहने विषय अथवा उहाँले बोल्नुपर्ने कुनै औचित्य थियो कि के लाग्छ डाक्टर साहब?
त्यो भाषामा चाहिँ बोल्नुको औचित्य मलाई होला जस्तो लाग्दैन। केही कुरा छुटफुट भएको भए आगामी दिनमा त्यसलाई पुनर्व्यवस्थापन गरिन्छ भनिदिएको भए सकिजान्थ्यो। तर अब उनीहरू त एउटा राजनीतिक विगत र राजनीतिक अभ्यासबाट आइराखेका पात्रहरू होइनन् नि त। उनीहरू त प्राविधिक मानिसहरू, यिनीहरूले लखेटेको हुनाले एनटिभीमा त जागिर माग्न गएका यिनीहरू, तिनीहरूले त्यति जागिर पनि नदिएर लखेटेको थियो रवि लामिछानेलाई त। यति दुष्ट्याइ थियो नि बहुदलीय नेतृत्वहरूको त, त्यसको प्रतिक्रिया हो नि त अहिले। त्यस कारण त्यहाँ सुझबुझ नहुनु स्वाभाविकै हो। त्यसलाई अघि मैले भने सङ्केतमा उनीहरूले भनिदिएको भए त्यो राम्रै हुन्थ्यो। अब हाम्रो जति गर्दा पनि प्रतिनिधित्व प्रतिबिम्बन हुँदैन हाम्रो, किनभने आज बिहान पनि म कता बोलिरहेको थिएँ, 142 जात जाति छ। अब अहिले यिनीहरू 25बाट घटाएर 15 सदस्यीय क्याबिनेट बनाउने भन्दैछन्। कसरी प्रतिनिधित्व हुन्छ भन्नु त ल? 124 त भाषाभाषी छन्। हिमाल पहाड तराई गऱ्यो भने होला ल। जस्तो डाक्टर हर्क गुरुङले राई लिम्बू गुरुङ मगर गरेर 12 जात जातिलाई चाहिँ यो मङ्गोल अथवा किराँत प्रवर्गमा राखेका छन्। त्यसो गऱ्यो भने एउटा लक्षण आउला। तर त्यहाँभित्रको नि उपविभाजन हेऱ्यो भनेदेखि त जनजाति भनेर नै 60-61 छन्। के गर्दा प्रतिबिम्ब हुन्छ ल भन्नु त? एउटा पर्ला कुनै, एउटा मुख्यमन्त्री होला, एउटा प्रदेश प्रमुख होला, एउटा राजदूत होला, एउटा केही होला। तर सक्ने ठाउँमा पनि यिनीहरूले गर्ने गरेको विगत चाहिँ जस्तो यो समूहबाट जति प्रोफेसरहरू छन् एउटालाई भिसी बनाइदिँदा हुन्छ नि त, एउटालाई रेक्टर बनाइदिँदा, त्यति पनि गर्दैनन् क्या यिनीहरू। एउटालाई राजदूत बनाइदिनु त्यति पनि गर्दैनन् यिनीहरू। त्यसकारण यो हिसाबले त प्रतिनिधित्वको सुनिश्चितता सम्भवै छैन हाम्रो देशमा। त्यसकारण मैले के भने यो 10 वर्ष चाहिँ रवि लामिछानेले भनेको समूहबाट मात्रै प्रधानमन्त्री बनाउने हिसाब गरौँ न। किनभने 41 प्रधानमन्त्री भए यता आधुनिक नेपालबाट गणना गर्दाखेरि त्यसमा यो राई लिम्बू गुरुङ मगर मधेसी इत्यादि भन्नेबाट एउटा पनि भएन।
भएन,
आश्चर्य त हो नि त्यो।
मधेसबाट अब हुँदैछ भनौँ।
अब योचोटि मधेसबाट अब हुँदैछ, तर त्यसको लागि पनि उनले अलमोस्ट पुरै रूपान्तरित भएर म चाहिँ काठमाडौँकै हुँ भनेर कालो दौरा सुरुवाल लगाएर मात्रै हुने स्थिति उत्पन्न भयो। त्यसकारण मधेसकाले त भने नि मधेसी हौँ भन्दैमा हुन्छ, कहाँ मधेसी हो? उनले पनि मधेसी जातै मधेसी सलाई नै फालेर ठकुरी ससम्म नागरिकतामै हेरफेर गरेको भन्ने पनि सुनिएको छ। भनेपछि मधेसीलाई नै जब आफ्नो समा चाहिँ ओनरसिप छैन भने ऊ त पहाडे हो बाबा, अन्त स्वाभाविक कुरा रहेछ नि त यो।
गर्व छैन भने
त्यसकारण
जस्तो डाक्टर साहब, त्यही त यो राई लिम्बूको सवालमा चाहिँ नि कतिले यसको बारेमा चित्त नबुझाएको पनि देखियो। यो जुन खालको चाहिँ चित्त नबुझाइहरू छन् त्यो गरिराख्नु आवश्यक छैन, सबैलाई समेटेर सकिँदैन भन्ने तपाईँको तात्पर्य।
होइन, मेरो भनाइको मतलब बिटर रियालिटी चाहिँ के हो भने यो प्रश्न सहज छैन। यति विविधता छ, सबैको प्रतिनिधित्वलाई प्रतिबिम्बन गर्ने कुरा आफैमा चुनौतीपूर्ण छ। तर त्यसको ऱ्यासनल त सो गर्न सकिन्छ नि त। के जस्तो अघि मैले भने धादिङमा मात्रै 12 जना कि 16 जनाको प्रतिनिधित्व भयो अरे, यसलाई कम गर्न सकिँदैन। त्यत्रो राई लिम्बूप्रतिको अनुराग हो भने एउटा राई गर्दै हुँदैन त, त्यहाँबाट समानुपातिक त जसलाई बनाइदिनु भयो नि। मेची महाकाली भन्ने कुरा त छैन होला, छ बनाइदिए भएको नि त, केले रोक्यो त?
छैन। त्यही त, रोको चाहिँ केले त?
हो, होमवर्कको अभाव हो, विवेकको अभाव हो, अघि मैले भने सुझबुझको अभाव। त्यहाँ त होमवर्क हुनु पर्यो। होमवर्ककर्ताले चाहिँ ल यस्तो, उनीहरू खालि अल्गोरिदम सोसियल मिडियामै उनीहरू मस्त भए, अर्कालाई गाली गर्नमै उनीहरू मस्त भए, अब महत्त्वपूर्ण कुरा छुट्यो।
छुट्यो। डाक्टर साहब, अब सबैभन्दा दुःख लाग्दो कुरा अघि पनि हल्का कुरा चाहिँ उठ्यो होइन, अब कुलमान घिसिङले नै हार्नुभयो, उहाँको पार्टीबाट एकैजनाले पनि जितेनन् होइन। अब उहाँको प्रतिद्वन्द्वी पनि नराम्रो थियो भन्ने त होइन, राम्रै हुनुहुन्थ्यो उहाँ पनि, तर कुलमान त हार्न नहुने व्यक्ति हो भन्छन्। एकताका निकै उहाँलाई भगवान् मान्नेहरू पनि थिए, उहाँको फोटो चाहिँ आफ्नो प्रोफाइलभरि राख्नेहरू, उज्यालोका नायक होइन, उज्यालोका अभियन्ता भनेर पुज्नेहरू पनि थिए। तर उहाँ जस्तो व्यक्तिले हार्नुपर्ने त्यो कारणहरू चाहिँ के के हुनसक्छ तपाईँले देख्नुभएको? रासोपासँगको मिलन, त्यस पछाडि फेरि टुटफुट होइन, त्यहाँदेखि अरू अरू पनि थिए कि त्यो चाहिँ कारक तत्त्व भयो कि भयो जस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ अघि मैले भने नि विवेक र सुझबुझ। नेतृत्वले के गर्नु पर्यो भने जो अपरिहार्य जस्तो र हरेक दृष्टिकोणले त्यहाँ पुर्याउन लायक अथवा पुरस्कृत गर्नु लायक जस्तो हुन्छ त्यसलाई बचाउने उपाय के हुनसक्छ त भनेर नेतृत्वले सुझबुझ राख्नुपर्नेमा कुलमानले हामीसँग सहकार्य गर्न अस्वीकार गर्यो, यसलाई देखाइदिन्छु भन्ने चिन्तनले त्यहाँ काम गरेपछि उनी कोपमा परे। सिम्पल छ नि कुरा। त्यति बेला मैले भनेको थिएँ, अब बाबुराम र नारायण काजीलाई गोर्खामा एकै क्षेत्रमा भिडाइदिए। बाबुराम पनि उपयुक्त पात्र, नारायण काजी पनि उपयुक्त पात्र, दुईजना प्रतिस्पर्धा गरेपछि के हुन्छ त? एउटा त जसरी पनि हार्छ,
हारिहाल्छन्।
5 भोटले होला तल हार्छ। त्यस कारण नेतृत्वले नि के विचार गर्नुपर्ने भने बाबुरामलाई ओहोरतिर परतिर, नारायण काजीलाई दाहिने देब्रे गरेर दुइटैलाई माथि आउने परिवेश निर्माण गरिदिने, यो हुन्छ लोकतन्त्रमा चाहिँ। तर अब यहाँ त कि त छैनस् कि म छैन भयो। कुलमान ए त हामीसँग ल तँलाई भने हार्ने गरी त्यहाँ उनलाई प्रोजेक्सन गरियो, परिणाम चाहिँ यो देखा परेको छ।
कुलमानको राजनीतिमा भविष्य सुखद छैन, उज्यालो छैन?
अब त्यो त भन्न सकिँदैन। अब कुलमानलाई देवत्वकरण गर्ने फटाहाहरूसँग चाहिँ म पहिलादेखि लडेर आएको। मैले चाहिँ जुन बेला दोस्रोचोटि उनी बिजुलीको एमडी भए त्यति बेला उनी त्यहाँ जाने होइन, उनी त्यो नेवानीमा जाने भनेको थिएँ मैले।
हजुर।
लगेर यो कुलमानलाई विरोध गर्ने भने यी भक्तहरूले। त्यसपछि लगातार कुलमानको पक्षमा बोल्ने वक्ता मध्येमा अग्रभागमा म थिएँ। उहाँले एउटा thank युसम्म पनि भन्नु भएन। समय बित्दै गयो, उहाँ मन्त्री हुनुभयो। अब मन्त्री भइसकेपछि कि उहाँ मन्त्री हुन नजानु पर्थ्यो जसरी बालेन शाह गएनन्, उनको बाटो यो थियो, कुलमानको बाटो पनि त्यही हुनुपर्थ्यो नि त। उहाँ बहकिनु भयो, बहकिएपछि त पौडी खेल्न जानिएन र पोखरीमा हाम फालियो भने त अब पौडी खेल्न जानिँदैन भने त अप्ठ्यारो छ। त्यो भएको हो यहाँ। त्यस कारण हामीले के अपेक्षा गरेका थियौँ कुलमानहरूलाई भने हामीहरू जस्ता मानिसहरूसँग सहकार्य गरेर सहसम्बन्ध बढाएर अलिक परिपक्वता पूर्ण तरिकाले अगाडि जानुहुन्छ कि भन्ने हाम्रो अपेक्षा थियो। हामीसँगै बोल्न रुचाउनु भएन उहाँले। जे भक्तहरू वरिपरि राख्नुभयो, भक्ति मार्गीबाट आफ्नो फाइदा लिनेहरूले त उहाँलाई लगेर पोखरीमा फालिदिए, उहाँ त्यहाँ उत्रिन सक्नु भएन। कुरा यति हो।
तर कुलमान त देशलाई चाहिने व्यक्ति हो नि। जस्तो अहिले ज्ञानेन्द्र शाहीले पनि त्यो कठघरा कार्यक्रममा बोल्नु भएको छ होइन, मैले कुकुर जत्तिकै भुकेँ तर कसैले मेरो कुरा सुनेनन्, तर ठ्याक्कै कुलमान घिसिङले चाहिँ सुन्नुभयो र अहिले त्यो रारा जाने बाटोमा पिच बनिरहेको छ। म ठ्याक्कै चाहिँ म मन्त्री पद छोड्दैछु, आज आउनुहोस् भनेर उहाँले सिग्नेचर गरिदिनु भयो।
भनेर त्यो भन्नुभएको अडियोले चाहिँ साँच्चीकै मन चाहिँ छुँदो रहेछ त्यो भिडियोले चाहिँ होइन। उहाँ त गर्ने मान्छे, तर गर्ने मान्छे पनि हारे कि।
होइन, तपाईँले भन्नुभएको कुरा भ्रामक हो। उहाँ गर्ने मान्छे अनि गरेको त्यो होइन, लेनदेन गर्नुभयो होला, केही ज्ञानेन्द्र शाहीमा केही देख्नुभयो होला, कुनै किसिमको त्यहाँ पार्टीभित्र दाहिने देब्रे यस्तो कुरो थियो होला होइन। त्यस कारणले नेपालीमा तपाईँ अहिले नै यति बढी आशावादी नहुनुहोस्।
हो, त्यसमा त्योभित्र के साँठगाँठ थियो,
मेरो चाहिँ होइन, साँठगाँठ नभन्नु, लेनदेन हुन्छ नि त।
लेनदेन।
जस्तो कुलमानको के हो दुलै नै हो कि के हो, राप्रपाको कुनै एउटा कमिटीको भनेर मैले सुनेको छु।
बुद्धिमान तामाङको छोरी भन्ने खालको कुराहरू सुन्यो।
बुद्धिमानको त बहिनी उनको ज्वाइँ नै हो क्यारे, बुद्धिमानको बहिनी ज्वाइँ हो क्यारे उहाँ,
छोरी हो न बहिनी चाहिँ के भन्ने सुन्यो, राप्रपासँग सम्बन्धित हो भन्ने कुराहरू सुन।
यस्तै केही सम्बन्धित होइन। अब केही कुछ लगाएर पनि त्यो चाहिँ के अरे सदाशयतावश त्यो कामको आदान प्रदान भएको हुनसक्छ त्यहाँ होइन। कुलमान पनि वास्तवमा स्वार्थी र व्यक्तिवादी नै मान्छे हो भन्ने अनुभव छ मलाई चाहिँ।
कसरी?
होइन, यस्तै कुरा गर्दाखेरि उहाँ ज्ञानेन्द्र शाहीले गरे जस्तो अनुभव छैन मेरो। त्यस कारण ज्ञानेन्द्र शाहीले त्यो भनेको, ज्ञानेन्द्र शाहीले त्यस्तो भयो होला, कार्यकारणले हुन्छ नि त कहिलेकाहीँ। जस्तो ज्ञानेन्द्र शाहीकै कुरा गर्दाखेरि खुसबु ओलीको मनोनयनमा उहाँको सहमति थिएन।
थिएन।
अब ज्ञानेन्द्र शाहीकै कारणले अहिले त खुसबु ओलीलाई पनि त फाइदै त भयो होला त्यहाँ होइन।
सांसद बनिहाल्नुभयो त समानुपातिकबाट।
अन्तर्यमा त अनेक कुराहरू हुन्छन् नि, अहिले नै भर नगरौँ। हाम्रो क्यारेक्टर स्थिर भएको छैन नेपालीहरूको, हामी राइजिङ क्यारेक्टरका मान्छेहरू छौँ क्या हामी। तपाईँ के भन्ने कुरा अहिले नै स्थिर हुँदो रहेनछ क्या। म के भन्ने, मलाई 70 वर्ष भएर त मान्छेहरू प्रश्न उठाउँदैछन्।
कुलमानले अब कसरी अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव रहँदा चाहिँ कस्तो हुन्छ?
अब मैले देख्दाखेरि त उहाँ चाहिँ विशृङ्खलित भइ नै सक्नुभयो होइन। उहाँले राजनीतिमा यो तरिकाले हाम फाल्नु अलिकति जल्दीबाजी जस्तो मलाई त्यही बेलादेखि लागिरहेको थियो। जुन बेला उहाँ मन्त्री हुनुभयो, कि मन्त्री नहुनु पर्थ्यो कि मन्त्रीबाट बाहिर नआउनु पर्थ्यो।
त्यो विगतका कुरा छोडेर अबको चाहिँ डाक्टर साहब।
अब त उहाँले राजनीति नै गर्न खोजेको भने जनतामा जानु पर्यो। मान्छे चाहिँ के भन्थे भने होइन, तिनीहरू पनि उनलाई देवत्वकरण गरेर पेट पाल्ने नै रहेछन् भन्ने मैले बुझेँ पछिबाट। उनीहरू के भन्थे भने 16-18 जिल्लामा चाहिँ तामाङहरूको बहुलता छ, त्यहाँ चाहिँ कुलमानको निश्चित छ भन्थे, भरे त आफै हारिदिनु भयो, त्यो पनि होइन रहेछ।
यो हरेक कुरालाई चाहिँ जातीयतासँग नजोड्दा राम्रो है, होइन डाक्टर साहब?
राम्रो मात्रै होइन, धेरै राम्रो, तर बिटर रियालिटी त त्यहाँ छ नि त फेरि, हो कि होइन? धेरै जस्तो म ताप्लेजुङ जिल्लालाई हेरेर चाहिँ तपाईँले भनेको भावना मेरो दिमागमा आउँछ क्या, गजबले भोट हाल्छन् क्या त्यहाँका मान्छे, र उनीहरू भड्किँदैनन् क्या। जस्तो अहिले क्षितिजले जिते, वास्तवमा म छक्क परेको छु क्या। योभन्दा पहिला ताप्लेजुङ योगेशले जिते, झन् छक्क परे। मेरो माग चाहिँ के थियो भने स्थानीय नेतृत्व विकसित हुनुपर्छ भन्ने थियो क्या। त्यसो गरेपछि स्थानीयहरूमा गुनासो पनि हट्दै जाने र राम्रा राम्रा व्यक्तित्वहरू क्या स्थानीय, जस्तो विष्णु महादेव, विजय थेबे, पद्मसुन्दर लावती, ऋतुवर्ण तुम्बाम्फे, तुलसी सुब्बा, कुनै के जाति इङनाम भन्ने थिए क्या, चन्द्रबहादुर पालुङ्गा भन्थे, हामीलाई गौरव लाग्थ्यो क्या। त्यस्तो नेता हामीले फेरि जन्माउन सकेनौँ, कारण यो। त्यस कारणले स्थानीय नेतृत्वलाई प्रवर्धन गरेर त्यहीँबाट नेता चाहिँ उमार्ने जुन पद्धति हो, त्यो पद्धति अब क्षितिज पनि पूर्णत काठमाडौँमै घुम्ने हो, बजाइदियो उहाँ गएर। अब
ठिकै छ, जिताए त अब हामीले के भन्ने होइन, ताप्लेजुङ्गेले जिताए।
होइन होइन, त्यही त मैले भने, मेरो भनाइ चाहिँ के भने म आफू त यो पद्धतिबाट अलिकति जस्तो अब योगेश भट्टराईको के भयो त न आफू यो जस्तो योगेश भट्टराईको त अब के भन्न बाँकी रह्यो त अब। ल यो पद्धति त अब यो दोष योगेशलाई दिने, क्षितिजलाई दिने, नेतृत्वलाई, यो त नेतृत्वको कमजोरी हो नि त। यो त नेतृत्वले चाहिँ जस्तो कुलमानको, हामीले कुलमान एउटा प्रतिभा थियो, यो प्रतिभालाई बचाउनु हाम्रो दायित्व थियो। अब हामीले न्याय गर्न सकेनौँ त कसलाई के भन्ने अब, किनभने त्यो परिपाटी नै छैन यहाँ।
प्रतिभाहरूलाई अघि म राजाको कुरा गरेँ नि मैले, जन्देन उकिया भने, छिरिङ तेन्जिङ लामा भने, ऋतुवर्ण तुम्बाम्बे भने, यसरी चाहिँ प्रतिभा राजाका त कोही लैनसिंह बाङदेललाई फ्रान्सबाट ल्याएको राजाले, भेगबहादुर थापालाई अमेरिकाबाट ल्याएको, घनेन्द्रबहादुर सिंहलाई बम्बेबाट ल्याएको, सूर्यविक्रम ग्यावलीलाई दार्जिलिङ हो उनको पनि रुट विकास गर्दै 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 अम्बर गुरुङ, अरुणा लामा। तर उनीहरू के गर्थे भने हैसियतभन्दा माथि कुनै पनि मान्छेलाई उठाउँदैनथे। उनीहरूको यो खुबी थियो फेरि। र उनीहरूका संयन्त्रहरू डरलाग्दा हुन्थे, को मान्छेभित्र कस्तो छ, कसको मनभित्र के छ, त्यो कुरा पनि राम्रो आकलन गरेर चाहिँ उनीहरू प्रयोग गर्थे। अहिले त्यो परिपाटी भएन क्या। फलस्वरूप हामीले राम्रो एउटा कुटनीतिज्ञ पनि विकास, दलहरूको समस्या हो नि त त्यो। अब राम्रो अहिले तपाईँले भन्नु राम्रो कुटनीतिज्ञ को नेपालको भन्नु भने तपाईँ गन्ती गर्नै सक्नुहुन्न। राम्रो अर्थविद को तपाईँ त्यो इङ्गितै गर्न सक्नुहुन्न कि। जस्तो नेपाली काङ्ग्रेसभित्रको अर्थविद को त, एमालेको अर्थविद को, किनभने त्यसरी पात्रहरूलाई प्रवर्धन गर्ने नीतिमै गएनन् क्या।
डाक्टर साहब, अब सुधारिएको कङ्ग्रेस होइन, अब महाधिवेशन अब अहिले पनि आज पनि बैठक चलिरहेको होला केन्द्रीय कमिटीको होइन। अब गगन थापाले हार्छ भनेर त आङ्कलन गरेका थिएनन् होला, उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिनुभयो। अब त्यो चाहिँ स्टन्ट पनि भन्छन्, तर उहाँले सही गर्नुभएको हो नि होइन?
अब मोरल्ली त हो होइन, त्यो स्टन्ट पनि होला, त्यसलाई पनि हामी इग्नोर गर्न सक्दैनौँ। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ मोरल क्वेसन नै हो। त्यस्तोमा मोरालिटी, मोरल बियर गर्ने अभ्यास चाहिँ लोकतन्त्रको अनुकूल हुन्छ, त्यस्तो चलन छ। गिरिजाले पनि राजीनामा गरेको थियो त्यो बेला होइन। त्यही बाटोबाट चाहिँ शेरबहादुर उदय हुन पनि सकेका थिए होइन। माधव भगवानले पनि राजीनामा गरेको थियो। अब यिनले पनि राजीनामा गर्नु चाहिँ अस्वाभाविक होइन। अब तर प्रश्न चाहिँ के आयो भनेदेखि अब एउटा नयाँ एउटा युगको सूत्रपात त वास्तवमा काङ्ग्रेसभित्र त भएको हो नि त।
हो,
युवा नेतृत्व त आजको
चाहना थियो।
प्रमुख पक्ष हो नि त। त्यो बिटर एउटा ग्राउन्ड रियालिटी के थियो भनेदेखि युवाहरूको फेज सुरु भइसकेको थियो देशमा। त्यसलाई बल्कि एमाले पनि त्यो मेरो विचारमा त्यो गर्नु पर्थ्यो र त्यो गरेर बालेन उताबाट योगेश भट्टराई भनिदिउँ अथवा कोही सुरेन्द्र पाण्डे भनिदिउँ, नेक्स्ट टु केपी ओली, अनि यताबाट बालेन शाह, गगन थापा अनि योगेश भट्टराईको पुस्ताका बिचमा प्रतिस्पर्धा भएको भए मजा पनि आउँथ्यो। त्यस्तो बेलामा बालेन शाह त्यहाँ पनि जान्थेनन् होला र राजनीतिले अर्कै आयाम लिन्थ्यो र गगन थापाले पनि हार्नु पर्दैन थियो, ठ्याक्कै यही हुन्थ्यो। तर यिनीहरू त चाहिँ के भने यदुवंशीहरू हुन्, आपसमा लडालड गरेर सक्ने। यिनीहरूले ठानेका छन् तैँले मलाई सकिस्, मैले तँलाई सक्छु, यतिमै कथाको अन्त्य हुन्छ भनेर ठानेका छन् यिनीहरूले। मैले देख्दा वास्तवमा यो देश सिद्ध्याउने खेल हो।
गगन थापा हार्ने चाहिँ मुख्य कारण के हो त?
आफ्नो क्षेत्र छोडेर गयो नि, आफ्नो क्षेत्र छोडेर तपाईँ पाँच थरको होइन, अब काठमाडौँमा क्यारियर खोज्न थाल्नुभयो भने जोखिम हुँदैन
हजुर, करियर खोज्न त आइन्छ नि, म पनि खोज्दै नै आइपुगेको आउन त।
होइन? आउनु भएको हो, तर राजनीति भनेको त बिटर हुन्छ नि त होइन। जस्तो कृष्णप्रसाद भट्टराईले गोर्खाबाट काठमाडौँ जम्न खोजे, पार लागेन, प्रायोजन गरेर चाहिँ यहाँ कता पर्सातिर लगेर जिताएर लिएर आइयो, टिकाउ भएन, गाह्रो हुन्छ नि त। गगन थापाले तिन तिनचोटि जुन क्षेत्रबाट प्रतिनिधित्व गर्दै थिए त्यहाँका मतदातालाई असरल्ल छोडेर सर्लाही जानु सर्वथा गलत थियो नि त।
त्यही त, त्यता अब शेरबहादुर देउबा पक्षले पनि हराए पनि भन्छ नि त, आफ्नो खालको आङ्कलन विश्लेषण पनि गरेका छन् मानिसहरूले चाहिँ। अब गगन फेरि पनि आउनु पर्यो अध्यक्षमा नै, सभापतिमा नै।
अब त्यो त उनीहरूको आन्तरिक मामला हो, तर गगन थापाको सकिने बेला चाहिँ भएको छैन
सकिने बेला भएको छैन। अब त उमेर पनि जाँदैछ।
होइन। जहाँ केपी ओलीको उमेर गएन, प्रचण्डको गएन, बिचरा
अब यसरी अङ्कल यसरी चाहिँ विश्लेषण गरिन्छ नि डाक्टर साहब। अब रासोपाले राम्रो काम गर्यो भने त 25-30 वर्ष खान्छ, अनि कतिखेर गगन थापाको पालो आउला, बुढो भइसक्यो भन्नेहरू पनि छ
होइन, त्यो त प्रश्न भएन। पार्टी नेतृत्व गर्नलाई
होइन, पार्टी नेतृत्व त ठिकै छ, अब उहाँको प्रधानमन्त्री बन्ने चाहनाहरूको कुराहरूमा चाहिँ के डाक्टर साहब?
होइन, त्यो त अब चाहना भन्दा पनि ग्राउन्ड रियालिटीले डिटर्मिन गर्ने कुरा हो यो, होइन। चाहना राख्दैमा परिपूर्ति हुने भन्ने कुरा छैन। यहाँ चाहिँ के गरियो भनेदेखि राजनीति भनेको मन्त्री प्रधानमन्त्रीसँग मात्रै सम्बन्धित छ भनेर गरियो, हो कि होइन?
त्यही कुरा त हो नि, हो।
तर त्यो त होइन, नीतिगत कुरा हो, होइन। भारतमै भन्नुहोस् न, भारतमा अहिले पनि हामीलाई थाहा छैन कि बीजेपीको नेता को हो भनेर, पार्टीको अध्यक्षको हिसाबले क्या।
हजुर।
अब मोदी प्रधानमन्त्रीको रूपमा छन्, पार्टीको अध्यक्ष त उनी मेरो विचारमा कहिले पनि भएनन्। त्यहाँको सरकारको राजनीति उनको हातमा छ, पार्टीको राजनीति अलग छ। अझ त्यो पार्टीको राजनीति पनि चलाउने चाहिँ पर आरएसएस छ भन्छन् उनीहरू। आरएसएसले विचार दिन्छ, त्यसको मुखौटो बीजेपी हुन्छ, सत्ताको हाँगो चाहिँ सरकार हुन्छ। यसरी उनीहरूले आफ्नो विचार, मुख्यतः विचार हो हिन्दुत्वको विचार, त्यो अन्धराष्ट्रवादी राष्ट्रियता, बीजेपीको राजनीति त त्यहाँसँग सम्बन्धित छ नि त, त्यसले अहिलेसम्म काम गरिरहेछ त्यहाँ, त्यसरी त्यहाँ व्यवस्थापन गरिएको छ। अब यहाँ चाहिँ अवसरवाद मात्रै हाबी छ, प्रोपोगेन्डा मात्रै हाबी छ यहाँ चाहिँ। अब अहिले त्यो चिज अल्गोरिदममा आइरहेछ, यो त टिकाउ हुने कुरा होइन नि त, यसले परिणाम दिने सम्भावना पनि कमै हुन्छ। आखिरी राष्ट्रलाई लक्ष्य र परिणाममा पुर्याउने भनेको त राजनीतिक दलहरूको वैचारिकी नै हो नि त। दूरदर्शितापूर्ण भिजनले नै राष्ट्रलाई चाहिँ रूपान्तरणमा लैजाने हो नि त आखिरी, बाँकी त सबै आउने जाने कुरा हो।
डाक्टर साहब, अब यो कार्की आयोगको प्रतिवेदन नि किन सार्वजनिक भएन? यो विषयमा धेरै विरोधहरू पनि भइरहेको छ। अब यही सरकारले गर्नुपर्ने हो, अब नयाँ सरकारले गर्छ भनेर पनि भनिरहेका छन्। अब त्यो नयाँ सरकारको अब हातमा छ भन्ने कुरा, अब यो सरकारको म्यान्डेट त एउटा त्यो पनि थियो, तर अब यो पुरा भएन। यसको भित्री चुरो कुरो, यसको भित्री त्यो अहिले नै सार्वजनिक नगर्नुपर्ने तपाईँले देख्नुभएको कारण चाहिँ के हुनसक्छ?
अब यसको चाहिँ कतिपयको भनाइअनुसार 24 गतेको कुरा छैन अरे यसमा, एउटा यो छ होइन। अब मेरो भनाइ त 22 गते पनि यसमा आकर्षित हुनुपर्छ भन्ने छ, किनभने 22 नभइकन 23 भएको छैन, 23 नभइकन 24 भएको छैन,
हो त।
हो कि होइन? 22 एउटा योजना बनाइयो, 23 त्यो योजनाले त्यसरी मूर्त रूप लियो र 24 गते चाहिँ त्यसलाई पूर्णता दिइयो। कुरा त यही हो। अब यो तरिकाले आएको छ भने आयोगको अर्थ भयो, यो तरिकाले आएको छैन भनेदेखि यसको केही पनि अर्थ हुँदैन। सुने अनुसार यसरी आएको छैन, पहिलो कुरा त यो हुनुपर्छ। दोस्रो कुरा, अब यो भ्याउलो किन सुशीला कार्कीले बेहोर्ने? आफू छुट्टीमा जाने, त्यसपछि जे गर्नुपर्छ गरोस्, रिपोर्ट यहाँ छ भन्ने दोस्रो पक्ष यो हुने भयो। तेस्रो पक्ष बालेन शाह आउने बित्तिकै त्यसलाई चाहिँ एक्सनमा लाने हिसाब हुन्छ कि, तेस्रो पक्ष यो छ। एउटा महत्त्वपूर्ण पक्ष जो चाहिँ मैले पनि सुनेको थिएन, भर्खरै मैले दिनेश त्रिपाठीको मुखबाट यो कुरा सुने। यिनीहरूले चाहिँ अहिले रिपोर्ट पेस गर्ने, अहिले सार्वजनिक गर्ने, भोलि नै केपी ओलीलाई हतकडी लाग्ने भन्ने रूपमा व्याख्या गरेका थिए। तर यसको कानुनी पाटो चाहिँ अर्कै रहेछ।
अर्कै छ, प्रक्रियागत रूपले जाँदो रहेछ नि त।
यस, यो त प्रक्रियामा जाँदो रहेछ। प्रक्रियामा जाने बित्तिकै त फेरि यो प्रतिवेदन अनुसारको हो कि होइन भनेर
फेरि त्यसलाई पनि अनुसन्धान।
फेरि त्यसलाई पनि चाहिँ अनुसन्धानमा पठाउनु पर्ने रहेछ भने त्यसको त केही अर्थै भएन नि त।
त्यही त डाक्टर साहब, अब यो प्रतिवेदन सार्वजनिक भयो भने ओलीहरू मात्र जेल जाला त, अथवा त्यो लानुपर्ने अवस्था भयो भने अहिलेका पनि त सांसदहरू कति पर्लान् पर्लान् भन्ने कुराहरू पनि त छन् नि फेरि।
मैले त्यसैले 22, 23, 24को कुरा गरेँ नि त मैले, किनभने यसको जड भनेको 22 हो। 22का को हुन् त योजनाकारहरू? त्यसपछि 23 गतेको घटना भयो। 23 गतेको घटनामा प्रहरी जवाबदेही हुने बिन्दु कति हो त? आदेशको कुरा आयो, त्यसो भने भोलि आदेश दिइन्छ कि दिइँदैन त? त्यस कारणले परिस्थितिजन्य एउटा परिवेशको उपज हो भनिरहेछ निवर्तमान आइजीले चाहिँ। त्यो निकै मलाई चाहिँ तार्किक लागेको छ उनको, किनभने संसारकै रिभोल्युसनमा के हुन्छ अरे भने यो जनताको प्रतिनिधि थलोमाथि चाहिँ प्रहार हुँदैन अरे क्या, र न्यायपालिकामाथि पनि त्यस्तो कुरा नि भएको छ योचोटि चाहिँ। भनेपछि त्यो त योजनाबद्ध प्रहार बनाइएको छ त्यसलाई। तर संसद भवनमाथि ढुङ्गामुढा गर्न, आक्रमण गर्न चाहिँ कुनै जत्था गयो भने प्रहरीले त्यस्तो बेलामा गोली चलाउने कि नचलाउने भन्ने प्रश्न हो कि यो। अब हामीले देखेको त प्रहरीहरू हात जोडिरहेछन् त्यहाँ।
हो त।
प्रहरीको काम त्यो होइन नि, प्रहरीको काम त तपाईँ ती बस्नुहोस् होइन भने गोली चल्छ। प्रहरीको त कामै यही हो नि, उसले गोली चलायो।
हो त।
अब यो स्थिति कसरी आइलाग्यो त, महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो। अब त्यहाँ टिओबी पनि छ र खुल्लम खुल्ला गोली लिएर हिँड्ने, बन्दुक लिएर हिँड्ने, प्रहरीको हतियार खोज्ने यस्तो कुरा पनि भइरहेछ।
छ।
तर यो जेनजी विद्रोह भनेर जुन समूहले एउटा कार्यक्रम सार्वजनिक गरेको थियो, त्यो चाहिँ मैले पनि सुनेको थिएँ, 7 सूत्रमा थियो त्यो। त्यो अहिले म सोसियल मिडियामा फेरि देख्दिनँ, त्यो मैले डिलिट गरेँ कि जस्तो लाग्यो क्या मलाई।
भयो होला सर।
त्यहाँ चाहिँ के भनिएको थियो भनेदेखि 23 गते के गर्ने भन्ने एजेन्डा थिएन, के नगर्ने भन्ने मात्रै एजेन्डा थियो। जस्तै तुलफुल तोडफोड नगर्ने, ढुङ्गा मुढा नगर्ने, प्रहरीमाथि हानाहान यस्तो नगर्ने, यस्ता कुरा मात्रै थियो त्यहाँ।
नगर्ने, नगर्ने, संयम भएर आफ्नो चाहिँ कुराहरू राख्ने भन्ने चाहिँ त्यो थियो त्यहाँ।
तोकेरै के नगर्ने भन्ने कुरा थियो क्या,
बोट बिरुवाको नभाँच्ने होइन, यस्तोहरू त थियो नि।
नबाज्ने यस्तो मात्रै थियो।
कस्तो राम्रो
तर दुर्भाग्यले त्यो दिन नगर्ने होइन गर्ने कुरा मात्रै भयो।
गर्ने मात्रै भयो।
त्यसपछि चाहिँ त्यहाँभित्र ढुङ्गामुढादेखि शक्ति प्रयोगसम्मको स्थिति आइपुग्यो। यो हो।
डाक्टर साहब, अब यो चाहिँ विगतमा भएका जुन आयोगले बनाएका प्रतिवेदनहरू जसरी सार्वजनिक भएनन्, मल्लिक आयोगहरू भए, रायमाझी आयोगहरू भए, यो पनि त्यस्तै हुन्छ कि अब यो चाहिँ फरक, यो चाहिँ आउँछ भनेर आशा गर्न सकिन्छ?
अनि त्यो चाहिँ अब यो बालेन शाहमा नयाँ प्रधानमन्त्रीमा भर पर्छ। म गर्छु जे होला भन्ने भयो भने एक्सनमा जान्छ यो, होइन। अब कानुनी प्रक्रियाको कुरा अघि पनि हामीले गऱ्यौँ।
हजुर।
अब कानुनी प्रक्रियातिर गयो भने त्यसले अलिकति के गर्ने हो, टाइम बाइङ हुन्छ के हुन्छ त्यो म भन्न सक्दिनँ। तर बालेन शाहले नयाँ प्रधानमन्त्रीको चाहना जे हुन्छ कार्की आयोगको भविष्य त्यही हुन्छ।
हुन्छ डाक्टर साहब, अब यहाँले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, म एकदमै आभारी छु। र जानुभन्दा अगाडि चाहिँ यो तेल हजुरलाई, यो जाइफलको मसाज ओइल अस्ति पनि दिएको थिएँ हजुरलाई होइन, कस्तो भयो अब त्यसको फिडब्याक पनि दिनु होला।
एकदम राम्रो भयो, यो त गजबको रहेछ। मेरो चाहिँ श्रीमतीको त्यो खुट्टाको प्रब्लम थियो, यसले चाहिँ अलिकति शान्त गराउने, आनन्दित गराउने र चाहिँ मुख्य कुरा चाहिँ मनोवैज्ञानिक रूपमा शरीरको भित्री भागलाई शान्त बनाउन अलिकति प्रभावकारी काम नै गर्दो रहेछ भन्ने चाहिँ श्रीमतीको भनाइ थियो।
ए हजुर हजुर।
तर अहिले के छ भने एउटा औषधि मैले चाइना जाँदाखेरि एउटा यस्तै आयुर्वेदिक टाइपको संस्थाले चाहिँ एउटा दबाई के को थियो, सुगरको थियो क्यारे, मलाई दिएको थियो। अनि मैले भने अब मैले त यो औषधि खाएपछि सुगरको औषधि खान छोड्ने कि खाइरहने भन्दा त्यो त खाइरहनुपर्छ भन्थे।
ए
आयुर्वेदिक औषधिको प्रभाव र एलोपेथिक औषधिको जुन छ नि, हाम्रो यतातिरको चाहिँ आयुर्वेदिक ढर्राका औषधिहरू बिस्तारै विस्थापित हुँदै गए र अर्को जुन एलोपेथिक औषधिहरूका, किनभने त्यसले प्रभावकारी र तत्काल काम गर्ने हुन्छ होइन, हामीलाई त त्यो चाहियो नि त।
त्यो चाहियो।
अहिले एन्टिबायोटिक खाने, अहिले निको हुने, काममा गइहाल्ने,
अहिले निको भइहाल्ने हो, त्यो चाहियो हामीलाई अहिले।
हामीलाई त हाम्रो आवश्यकता त त्यो छ। त्यसमा यस्ता खालका चाहिँ औषधिहरूले प्रतिस्पर्धा गर्नुपर्ने ग्राउन्ड रियालिटी हामीलाई थाहै छ। अन्यथा जुन किसिमको एउटा मनोवैज्ञानिक र थोरै भए पनि जडीबुटीको काम गर्ने हो, त्यसमा चाहिँ यो औषधिको मैले यो तेलको मैले राम्रो प्रभाव चाहिँ अनुभूति गरेको थिएँ।
जाइफल। हस्, धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।